हामीले जे जे कुराहरू सिक्यो है त, त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्ने गरी एउटा केही प्रोजेक्ट बनाउँछौँ। अनि त्यो प्रोजेक्ट चाहिँ कस्तो प्रोजेक्ट हुन्छ भन्दाखेरि लाइक त्यो कुरा इम्प्लिमेन्ट गर्ने चाहिँ हाम्रो एउटा टु do project हुन्छ है त। एन्ड टु do project भनेपछि अब त्यस्तो सिम्पल खालको हुँदैन है। जस्तो कस्तो गरौँ भन्दाखेरि टु do project पनि जस्तो यहाँ एउटा ट्राई गरौँ है त। लाइक यो तपाईँको ब्राउजर भयो है त। हाम्रो प्रोजेक्ट के हुन्छ, एउटा टु do project हुन्छ यसरी। अनि यहाँ माथि के हुन्छ भन्दाखेरि के टु do हाल्न पाउनु पऱ्यो है त। उसले इन्टर टु do भनेर आज के काम गर्ने त्यो काम उसले हाल्न पाउनु पऱ्यो। अनि यतापट्टि कतिवटा सर्च बार हुन्छ हाम्रो है त, सर्च गर्न पाउनु पऱ्यो उसले। टु डूहरूमा चाहिँ सर्च गरेर त्यो फिल्टर गर्ने क्या। जस्तो तपाईँको टु do उसले धेरैवटा टु डूहरू हाल्यो भने चाहिँ, टास्कहरू हाल्यो भने चाहिँ उसलाई एउटा स्पेसिफिक कुनै टास्क चाहियो भने चाहिँ कुनै कुरा अब त्यो चाहिँ उसले यहाँ सर्च गर्ने, अनि त्यो चाहिँ हाम्रो त्यहाँ फिल्टर भएर चाहिँ आउनु पऱ्यो है त। लाइक त्यो पनि हाम्रो त्यो फिचर पनि हुन्छ। अनि त्यो कुरा कसरी गर्ने आज हामी त्यो पनि हेर्छौँ है त। अनि नेक्स्ट अब हामी के पनि हेर्छौँ भन्दाखेरि यहाँनिर यहाँ चाहिँ तपाईँ तल तपाईँको त्यो लिस्टहरू आउने त टुडुको, जस्तो 1 नम्बरमा यसरी जस्तो गो कलेज, यसरी गो अफिस समथिङ त्यही टुडुहरू हाल्ने है त यसरी। अनि तपाईँको लिस्ट आउनु पऱ्यो है त यहाँ।
सर, यो मैले अस्ति नै हेरेर गरिसकेको छु, स्किप गर्दा हुन्छ अस्तिको जस्तै होइन?
लाइक यो तपाईँको अगाडिको जस्तो है त। अगाडि हाम्रो धेरै अगाडि जिएसको सेसन भएको थियो, हामी त्यस्तै गर्छौँ है त।
ए, मैले त्यो रेकर्डिङ हेरेर गरिसकेँ कि त्यही भएर।
हुन्छ, त्यसो भए त लाइक हजुरले लिभ गर्दा भयो है त त्यसको लागि चाहिँ। सो हाम्रो यो जुन छ नि यो प्रोजेक्ट चाहिँ हाम्रो जुन हाम्रो फर्स्टको जाभा स्क्रिप्टको वर्कसप भएको थियो लाइक धेरै महिना अगाडि, त्यहाँ हामीले यो गरेको थियो है त। आज हामीले गर्ने भनेको त्यस्तै एउटा प्रोजेक्ट गर्छौँ। अब त्यसमा यदि भएछ भने केही एक्स्ट्रा कुरा पनि चाहिँ हाल्नुपर्छ है त। अब हामी नेक्स्ट यहाँ के हुन्छ भन्दाखेरि जस्तो यो तपाईँको टुडुहरू भयो है त। अनि यहाँ कसैले क्लिक गर्यो भने तपाईँको त तलपट्टि के आउनु पऱ्यो भन्दाखेरि कतिवटा टुडु कम्प्लिटेड छ त्यो आउनु पऱ्यो, अनि कतिवटा चाहिँ अनकम्प्लिट छ है त, त्यो आउनु पऱ्यो यसरी। सो अब कम्प्लिट कसरी हुन्छ, अनकम्प्लिट कसरी हुन्छ भन्दाखेरि अहिले भनेको मेरो तिनटै अनकम्प्लिट छ है त। सो यहाँ अनकम्प्लिटमा चाहिँ के आउनु पऱ्यो त, रिमेनिङमा चाहिँ 3 भनेर आउनु पऱ्यो है त। म तिनटै गरेको छु यहाँ है त। अब कतिखेर चाहिँ थाहा पाइन्छ कुन टास्क गर्यो भनेर भन्दाखेरि चाहिँ जब यहाँ कसैले क्लिक गर्यो भने के हुनु पऱ्यो त, त्यो डन हुनु पऱ्यो है त। त्यो भनेको चाहिँ कम्प्लिट हुनु पऱ्यो, यहाँ क्रस आउनु पऱ्यो क्या यसरी माथिबाट। त्यो चाहिँ हाम्रो कम्प्लिट जस्तो भयो है त। यहाँ क्लिक गर्दाखेरि त्यो कम्प्लिट हुने भयो है त। र हामीले गर्ने प्रोजेक्ट भनेको यस्तो छ। अनि यसमा यदि टाइम रहेछ भने एक्स्ट्रा कुराहरू पनि केही हाल्दै जानुपर्छ है त। अनि लास्टमा यो प्रोजेक्टलाई हामी अनलाइन पारेर पनि चाहिँ कसरी अनलाइन पार्ने, फ्रीमा कसरी होस्ट गर्ने त्यो कुरा पनि हामी हेर्नुपर्छ है त। र ठिकै छ, लाइक हामी सुरु गरौँ है त अब। अनि जम्मैले आफ्नो आफ्नो भिएस कोड खोलेर चाहिँ लाइक फलो गर्दै जानु है त। सो फर्स्टमा त के गरौँ, एउटा हामी फोल्डर बनाऊँ होला है। अनि त्यो कुरा हाम्रो अस्तिको हाम्रो जुन छ त्यहीँनिर जाउँ होला है त। सायद अस्ति हाम्रो यहाँ गरेको कुन छ त, जस्तो यो हाम्रो सायदै क्लासको हो, यो सायदै क्लासको होला है त। सो जस्ट के गरौँ भन्दाखेरि अस्ति हाम्रो जुन हामीले फोल्डरमा चाहिँ त्यो कुरा गरेको थियो त्यसलाई नि तपाईँले चाहिँ लाइक तिनीहरू पनि गर्दा भयो नयाँ फाइल बनाएर, नभए अरूतिर पनि गर्दा भयो है त। लाइक अर्को नयाँ फोल्डर बनाएर पनि चाहिँ गर्दा भयो है त। सो म चाहिँ के गर्छु भन्दाखेरि अस्ति हामीले जुन कुराहरू हाम्रो लाइक 7 डेजमा जे जे कुरा हामीले सिक्यो त्यो कुराहरू हाम्रो यही फोल्डरमा छ है त। सो आज हामी के गरौँ भन्दाखेरि लाइक यही फोल्डरमा चाहिँ म आएर एउटा फोल्डर बनाउँछु है त। लाइक प्रोजेक्ट भने मैले तपाईँले लाइक यसरी गर्दा नि भयो, नभए आफ्नै एउटा कुनै फोल्डर बनाउँदा पनि भयो है त। अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि अस्ति हामीले जहाँनिर त्यो कुरा सिक्यो जाभा स्क्रिप्ट, त्यही फोल्डरभित्र गएर चाहिँ एउटा मैले प्रोजेक्ट भन्ने फोल्डर चाहिँ बनाएँ है त। अब प्रोजेक्ट भन्नेमा आएर के गरौँ भन्दाखेरि हामी एचटिएमएलको लागि चाहिँ एउटा फाइल बनाऊँ। अनि फाइलको नाम चाहिँ मानौँ मैले के गर्दा index.html गरेँ है त, जुनमा हाम्रो के हुन्छ त एचटिएमएलको कन्टेन्टहरू चाहिँ हुन्छ है त। अनि यो फलो गरौँ है त यहाँनिर। सो जस्ट के गरेर एउटा प्रोजेक्ट भन्ने फोल्डर गरेँ, त्यहाँभित्र एउटा एचटिएमएल फाइल छ है त।
मैले एचटिएमएलको तपाईँको लाइक त्यो बोइलर प्लेट त्यो स्केलेटन चाहियो भने के गरिन्छ त, एक्सक्लामेसन हानेर ट्याब हान्ने, यस्तो कुरा आउँछ है त। यो कसरी आयो भन्दाखेरि यहाँनिर एक्सक्लामेसन हान्ने अनि ट्याब हानिदिने है त, लाइक यो आयो। अब यहाँ के गरौँ भन्दाखेरि अब हामी केही एचटिएमएलहरू चाहिँ यहाँनिर लेखौँ है त। अनि हामीलाई तपाईँको सिएसएस पनि लेख्छौँ हामी, अनि जेएस पनि लेख्छौँ है त। सो जस्ट सिम्पल अहिलेको लागि चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर आएर मैले भनौँ एच वानमा चाहिँ जाभास्क्रिप्ट टु do project केही भन्ने त मैले यहाँ। अनि यो फाइललाई के पनि गरौँ भन्दाखेरि हामी फोल्डरमा पनि खोलौँ है त। यो फाइललाई चाहिँ सरी फोल्डरमा भने चाहिँ लाइभ सर्भर ब्राउजरमा पनि खोलौँ है त। यसरी राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गरौँ है त। लाइक यो कुरा यसरी आयो है त, यहाँनिर जाभास्क्रिप्ट टु do project भनेर चाहिँ आयो है त। अब नेक्स्ट के गरौँ भन्दाखेरि हाम्रो डिजाइन अनुसार हामीलाई के के चाहिएको छ त, एउटा इनपुट चाहियो, एउटा जहाँ उसले टुडूहरू हाल्छ, अनि यतापट्टि एउटा बटन पनि हुनु पऱ्यो है त, जहाँ चाहिँ के हुन्छ सबमिट गर्ने बटन है त टुडू। अनि नेक्स्ट एउटा सर्च गर्ने हुनु पऱ्यो, अनि टुडू आउने लिस्ट हुनु पऱ्यो है त यो। र जस्ट अहिले फिलहाल फर्स्टमा हामी के गर्ने भन्दाखेरि जहिले पनि फर्स्ट एप्रोच भनेको लाइक यस्तो कुरा यस्तो प्रोजेक्ट गर्दाखेरि चाहिँ एचटिएमएल फाइल बनाउने है त। अनि एचटिएमएलमा तपाईँको बेसिक स्केलेटनहरू के के कोड हुन्छ त्यो कुरा हान्ने है त। लाइक मैले एउटा एच वान हाने है। अब त्यसपछि नेक्स्ट हामी के गरौँ भन्दाखेरि अरू कुराहरू हानौँ है त। यहाँ जस्तो के के गरौँ, हामीलाई के चाहिएको छ त भन्दाखेरि अब एउटा यो इनपुट चाहिएको छ जहाँनिर उसले लाइक केही टुडूहरू चाहिँ हाल्न पाउँछ है त। यहाँनिर हामीलाई यो चाहिएको छ, यो बनाऊँ है त। अब सो त्यसको लागि के गरेँ भन्दाखेरि मैले एउटा डिभ बनाएँ। लाइक एचटिएमएलको नलेज जम्मैलाई होला है त, बेसिक नलेज, डिभ भनेको के हो, एच वान भनेको के हो भन्ने कुरा। कसैलाई यो बारे नलेज छैन भने एकचोटि ह्यान्ड रेज गरौँ त। लाइक यो एच वान ट्याग भनेको के हो, डिभ भन्ने के हो भन्ने थाहा छैन भने। सायद जम्मैलाई थाहा छ है त यो। सो हामी के गरौँ, यहाँ एउटा मैले डिभ बनाएँ है त। डिभभित्र आएर के गरौँ भन्दाखेरि एउटा इनपुट बनाऊँ, जस्तो टाइप टेक्स्ट गरेँ है त मैले, एउटा यो आयो है त। सो जस्ट यहाँ एकदम फलो, को को फलो गर्दै हुनुहुन्छ एकचोटि लाइक पठाउनु त, ठ्याक्कै मलाई थाहा हुन्छ है त, अनि कतिको स्पिडमा जाने भन्ने कुरा।
सर एकचोटि फर्स्टैदेखि भनिदिनु, यो फाइल कहाँबाट ल्याइदिनु, readme.md वाला?
अब कुन चाहिँ भन्नुभयो यो?
रिडमी हो त .md।
होइन, यो अस्ति नैको प्रोजेक्टभित्रै गरेको मैले एउटा फोल्डर बनाएर। यो तपाईँले इग्नोर हान्दा भयो, यसमा नहेर्नु, यो हेर्नु।
ए आज मात्र index.html होइन?
आज यो फोल्डर बनाएँ मैले एउटा प्रोजेक्ट भन्ने, त्यहाँभित्र यो फाइल बनाएँ।
हस्।
सो मेरो एउटा यति हान्ने बित्तिकै के आयो त, एउटा इनपुट आयो जहाँ मैले केही हाल्न सक्छु है त यहाँ। अब नेक्स्ट हामीलाई के चाहियो त, लाइक यो इनपुट भयो, एउटा प्लेस होल्डर पनि चाहियो बिचमा केही, like enter to do something भन्ने कुरा। अनि तपाईँलाई त्यस्तो चाहियो भने त्यसको लागि हामीसँग के छ त, प्लेस होल्डर भन्ने एट्रिब्युट छ है, लाइक इन्टर टु do केही भन्ने है त। सो यिनीहरूलाई हाम्रो एट्रिब्युट भन्छ है त। यो पनि एउटा के हो त, एट्रिब्युट हो। यो कुरा तपाईँले बुझ्नु पऱ्यो, त्यसलाई पनि एट्रिब्युट भन्छ, यो पनि एट्रिब्युट हो है त। सो हामीसँग एउटा प्लेस होल्डर भन्ने एट्रिब्युट छ, जसमा तपाईँले केही भ्यालु हाल्नुभयो भने त्यो चाहिँ कहाँ आउँछ भन्दाखेरि यहाँ बिचमा आउँछ क्या, इन्टर टु do भन्ने भित्रपट्टि यहाँ ब्याकग्राउन्डमा आइरहेछ है त। मैले केही टाइप हान्ने बित्तिकै त्यो हरायो है त। लाइक हाम्रो त्यो इनपुट पनि चाहिँ भयो। अब नेक्स्ट हामीलाई के चाहियो त, यहाँनिर एकचोटि डिजाइन हेरौँ हामी। एउटा बटन चाहियो है त, यहाँ सबमिट गर्ने बटन, एउटा बटन पनि हामी यहाँ आएर चाहिँ बनाइदिउँ। लाइक सबमिट भन्ने के गरेँ त मैले बटन बनाएँ है त। लाइक यति गर्ने बित्तिकै के भयो त, एउटा बटन पनि सायद हाम्रो यहाँ आयो होला है त। उसले यहाँ केही हाल्छ, सबमिट हान्छ है त। यो भयो। अब नेक्स्ट हामीलाई के चाहियो त, एउटा यो सर्च बार पनि चाहियो, यसको लागि पनि हामी बनाऊँ एचटिएमएल। अनि सबैलाई यति भइसक्यो, तपाईँले चाहिँ तपाईँको फिचर्सहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपमा चाहिँ डिभाइड गर्ने है त। जस्तो यो माथिको यो फर्स्ट डिप भनेको तपाईँको टु do हाल्ने डिप भयो है त। यसलाई मैले यसमा डिभाइड गरेँ त यो डिपमा।
अब मेरो अर्को सर्च गर्नेवाला मलाई चाहियो भनेपछि त्यसलाई म अर्कोमा डिभाइड गर्छु है त। यहाँनिर आएर अर्को डिभ बनाएँ मैले, जुनमा चाहिँ सर्चवालामा हाल्छु है त। लाइक के गरेँ त मैले इनपुट टाइप के गरौँ भन्दाखेरि टेक्स्ट गरौँ। यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि प्लेस होल्डरमा चाहिँ सर्च टु do भन्ने है त। अब यति गर्ने बित्तिकै के आयो त यहाँ हेरौँ, अर्को एउटा आयो त इनपुट सर्च टु do भन्ने यहाँनिर। अब बट अब यहाँ नेक्स्ट के चाहियो मलाई, माथि लेबल पनि चाहियो है त। यहाँ सर्च भन्ने केही टेक्स्ट चाहियो भने त्यो कुरा तपाईँलाई केही टेक्स्ट ल्याउन मन छ भने हामीसँग के छ त लेबल भन्ने कुरा छ है त यहाँनिर।
सर, एउटै इनपुटमा दुइटै राख्न मिल्छ कि नै, सर्च र इन्टर गर्नलाई?
जस्तो एउटै इनपुटमा सर्च र इन्टर गर्न त्यो तपाईँको मिल्छ, बट तपाईँले त्यो ट्र्याक गर्नु पऱ्यो, त्यो उसले के गर्यो भन्ने कुरा।
हजुर।
त्यो एकदम झन्झटिलो प्रोसेस हुन्छ फेरि जिएसमा। रियाक्टमा चाहिँ त्यो कुरा इजिली गर्न मिल्थ्यो, यसमा चाहिँ तपाईँलाई अलिकति गाह्रो हुन्छ। त्योभन्दा पनि बेटर यही गर्नु न।
हस् हस्।
त्यो बारे चाहिँ लाइक सुरुमा यो सकिसकेपछि सोच्दा भयो है त। अब यहाँ के गरौँ भन्दाखेरि लेबल पनि हालिदिउँ। लाइक लेबलले तपाईँको त्यो टेक्स्ट आउँछ। जस्तो लेबल के गरेँ मैले यहाँ भन्दाखेरि सर्च भन्यो है त यसरी। अनि फर र तपाईँको एउटा कुरा बुझ्नु पऱ्यो, लाइक फर र आइडी भन्ने कुरा हुन्छ है त। अब जस्तो यहाँनिर मैले इनपुटमा गएर चाहिँ अहिले यति गरेँ भने यहाँ हेरौँ है त के भयो, सर्च भन्ने आयो। यो फर र फरको काम थाहा छ कसैलाई के हो यो फरको काम? यो
त्यो हो, त्यो एकताल बुझाइदिनु नि।
के को लागि यो गर्नु भने?
के को लागि भन्नुभयो निर्मल सरले?
के को लागि चाहिँ त्यो राख्दैछन् लेभल भन्ने कुरा चाहिँ विषय बन्यो।
सो लाइक यो भनेको चाहिँ के हो भन्दाखेरि अब यो कुरा जुन छ यो टेक्स्ट सर्च भन्ने यो ट्याग चाहिँ कोसँग कनेक्ट हुने भन्ने कुरा है त। जस्तो मैले यहाँ फरमा केही हालेको छैन भनेपछि यो कोहीसँग कनेक्ट छैन है त। लाइक यहाँनिर त्यो भनेको के भन्दाखेरि मैले यहाँ गएर यहाँ क्लिक हान्ने भने यो केही हुँदैन है त। बट मैले यहाँ के गरेँ भन्दाखेरि एउटा कुरा मानौँ, फरमा चाहिँ मैले एउटा केही नाम हालेँ, जस्तो सर्च भनेर हालेँ। तपाईँले फरमा जे नाम हाल्नुहुन्छ त्यो नामको तपाईँको आइडी बन्नु पऱ्यो नि तलपट्टि कसँग चाहिँ कनेक्ट हुने। जस्तो यहाँ सर्च हाल्यो भने यदि कसैको आइडीको भ्यालु चाहिँ सर्च छ भने तलपट्टि कतै त्यो दुइटा चाहिँ के भयो त अब कनेक्टेड भयो क्या, यो र यो के भयो त कनेक्ट भयो। त्यो भन्नुको अब के हो भन्दाखेरि यहाँनिर गएर मैले यहाँ क्लिक हानेँ भने पनि यहाँनिर सिलेक्ट हुन्छ कि, मैले यहाँ क्लिक हानेँ यहाँ सिलेक्ट भयो क्या। त्यो कुरा चाहिँ कसरी एचिभ गर्न पायो भन्दाखेरि त्यो लेबलमा फर हालेको कारणले चाहिँ गर्न पायो है त। यदि मैले फर हालिनँ भने चाहिँ यहाँ क्लिक गर्दा यहाँ सिलेक्ट हुँदैन है त। सो यो चाहिँ तपाईँको युजर एक्सपिरियन्सतिर पनि आयो है त। त्यही भएर त्यो फर भन्ने कुरा चाहिँ हालिन्छ है त। लाइक सर्च बार पनि भयो हाम्रो। अब नेक्स्ट हाम्रो के चाहियो त हामीलाई यहाँ हेरौँ, यो लिस्ट आउने यो लाइक केही चाहियो है त हामीलाई। यहाँ एउटा लिस्ट बनाउनु पऱ्यो जहाँनिर हाम्रो टुडुजहरू चाहिँ एकछिनमा डाइनामिकल्ली चाहिँ आउँछ है त। अब त्यसको लागि फिलहाल अहिले के गरौँ भन्दाखेरि अस्ति हामीले कसरी जिएसको थ्रुबाट चाहिँ ट्यागहरू बनाउने भन्ने कुरा हामीले हेऱ्यौँ है त। कसरी चाहिँ हामीले नयाँ इलिमेन्ट बनाउने अनि कसरी चाहिँ डममा गएर इन्जेक्ट गर्ने भन्ने कुरा हेरियो है त। सो अब यहाँनिर अहिले फिलहाल गर्ने भनेको हामीले एउटा युएल बनाइदिउँ अनि छोडिदिउँ है त। युएल भनेको यो भयो है त। अब यहाँनिर यो जुन डेटाहरू छ यो चाहिँ डाइनामिकल्ली पछि जिएसबाट आउँछ, उताबाट इन्जेक्ट भएर आउँछ है त, यहाँ इन्जेक्ट हुन्छ है त। त्यही भएर तपाईँले यसलाई खाली छोड्दा भयो। एउटा कुनै आइडी दिउँ है त यसलाई, जस्तो ID is equal to to do list भन्दै त मैले यसरी त्यो कुरा छ है त यहाँनिर। सो यहाँ चाहिँ आएर हाम्रो एकछिनमा के बस्छ भन्दाखेरि हाम्रो के के टुडोहरू छ त्यो आएर इन्जेक्ट हुन्छ है त। कसरी इन्जेक्ट हुन्छ भन्दाखेरि जिएसको थ्रुबाट चाहिँ इन्जेक्ट गर्छौँ है त हामी यहाँनिर। अब नेक्स्ट हामी के गरौँ भन्दाखेरि यहाँनिर हामीलाई यो चाहियो कतिवटा टास्क छ है त, यहाँ कतिवटा कम्प्लिट भयो त्यो चाहियो है त। त्यसको लागि के गरौँ, एउटा डिभ अर्को बनाइदिउँ है त, जुनभित्र यो चाहिँ एउटा प्याराग्राफ ट्याग छ जुनमा चाहिँ टोटल टास्क गरिदिउँ है त। लाइक अनकम्प्लिट भन्दा पनि टोटल गर्दा बेटर है त। एउटा टोटल टास्क भन्ने कुरा गरौँ है त। टोटल टास्कमा के गरौँ भन्दाखेरि 0 गरिदिउँ मैले इनिसियल्ली, यसमा एकछिनमा डाइनामिक हुन्छ। अनि नेक्स्ट भन्यो कतिवटा कम्प्लिट भयो त हाम्रो टास्कहरू, त्यसको लागि अर्को प्याराग्राफ, अब त्यो पनि अहिले मैले 0 बनाएँ है त यसरी। यति भयो। अब यति गर्दा के भयो त हाम्रो यहाँ हेरौँ यो भयो त। जहिले पनि तपाईँले प्रोजेक्ट गर्दा सुरुमा एचटिएमएल यसरी हान्ने, एचटिएमएलले तपाईँको एउटा ब्ल्याक एन्ड व्हाइट मात्र दियो है त यसरी। अब यसलाई तपाईँको चाहिँ लाइक रङ्गी चङ्गी बनाउन मन लागेको छ, अब डिजाइन यसलाई बिचमा ल्याउने कलर हाल्न मन छ भने चाहिँ हामीले के गर्नु पर्यो त, सिएसएस गर्नु पऱ्यो है त। एचटिएमएलले गर्ने भनेको यतिसम्म मात्र गर्न सक्यो है त। अब यसलाई राम्रो बनाउने काम भनेको चाहिँ हाम्रो सिएसएसले गर्छ। अब हामी के गरौँ, सेकेन्ड स्टेप भनेको चाहिँ यसमा सिएसएस हालौँ है त। त्यो कुरा कसरी हाल्ने, हामीसँग तिनवटा उयो हुन्छ सिएसएस। एउटा तपाईँले इनलाइन हाल्न मिल्यो, जुन भनेको यिनीहरू गएर हाल्न मिल्यो त स्टाइलमा एट्रिब्युटमा। अर्को इन्टरनल, जुन भनेको यहाँ माथि गएर हेड ट्यागमा यसरी हाल्न मिल्यो। अब अर्को भनेको चाहिँ एक्सटर्नल है त, जुन भनेको चाहिँ एउटा फाइल बनाउने यहाँनिर सिएसएसको लागि भनेर अनि त्योसँग लिङ्क गरिदिने है त। जस्तो मैले एउटा style.css भन्ने नामको फाइल बनाएँ, तपाईँले यही नामको फाइल बनाउनुपर्छ भन्ने छैन है त। यो कोडलाई म यतापट्टि छोडिदिन्छु। अब तपाईँले लाइक जे नामको फाइल पनि बनाउँदा भयो है त यहाँनिर, बट लास्टमा एक्सटेन्सन के हुनु पऱ्यो सिएसएस फाइलको, सिएसएस एक्सटेन्सन हुनु पऱ्यो है त। र यो फाइल र यो फाइल आफ्नो दुनियाँमा छ है त। यसलाई के गर्नु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो। अनि कनेक्ट गर्ने कोड भनेको हामी हेडभित्र हाल्छौँ है त। यसरी लिङ्क सिएसएस गरिदिने, टु सिएसएस एउटा तपाईँले यहाँ कोड आयो। त्यो कोडमा के गर्ने भन्दाखेरि तपाईँको सिएसएस फाइल कहाँनिर छ त्यो तपाईँले यहाँ दिने है त एचरेफमा। जस्तो मेरो style.css भन्ने फाइल छ, यो मैले यहाँ दिएँ है, यसरी अटोमेटिक आयो। यसरी चाहिँ के भयो, यो फाइल र यो फाइल चाहिँ अब लिङ्क भयो है त। जस्तो टेस्टको लागि के गरौँ भन्दाखेरि नि हामी यहाँनिर गएर एउटा कुनै त्यहाँनिरको कुनै ट्यागहरू केही कुरा पकडौँ हामी, अनि त्यसलाई स्टाइल दिन खोजौँ है त। जस्तो यहाँनिर आएर म के गर्छु भन्दाखेरि बडीलाई पकड्छु है त म मानौँ। अनि के गर्छु भन्दाखेरि ब्याकग्राउन्ड कलरमा चाहिँ मानौँ एउटा कुनै त्यो कलर दिएँ है त मैले, लाइक त्यो कलर यहाँ लाग्यो है त है। सो भनेपछि हाम्रो दुईवटा कुरा कनेक्ट छ। अब डाइरेक्टली यहाँनिर आएर चाहिँ सिएसएस हान्न सकिन्छ है त। अब सिएसएस हान्दैछौँ है त हामी। सो यो कुरा छ र यसलाई लाइक कलर तपाईँले जे हाल्दा पनि भयो है त, बट योभन्दा बेटर कलर एउटा के छ, FO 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 भन्ने छ। तपाईँले जहिले पनि कलर तपाईँले लाइक डिफ्रेन्ट फर्मेटमा दिन सकियो। कहीँ तपाईँले यसरी टेक्स्ट दिएको देख्नुहुन्छ, कहीँ तपाईँले लाइक हेक्सामा दिएको देख्नुहुन्छ है। लाइक तपाईँले जसरी पनि दिन मिल्यो है त। म यहाँ के गर्छु, हेक्सामा दिन्छु है त अहिले FO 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 भने है त। यो भनेको चाहिँ व्हाइट टाइपको त, बट क्रिम कलर हो है त। यो चाहिँ जस्तै क्रिम हुन्छ नि त्यस्तै छ है त, सेतो खालको क्रिम, सेतो पनि नभनौँ अलिकति अर्कै टाइपको छ है त यो। सो यो हामी यहाँ सेट गरौँ। नेक्स्ट के गरौँ भन्दाखेरि हाम्रो जस्तो यहाँ माथि हेर्नुभयो भने बाई डिफल्ट तपाईँको केही प्याडिङ हुन्छ, यहाँ केही मार्जिन हुन्छ, त्यसलाई हामी के गरौँ जिरो सेट गरौँ है त, ताकि यो कुरा चाहिँ माथि टाँसियोस् है त। त्यो स्पेसिङ हाम्रो जुन बाई डिफल्ट आउँछ त्यो चाहिँ हाम्रो नहोस् भनेर है त। लाइक यो कुरा भयो यहाँनिर। अब नेक्स्ट हामी के गरौँ भन्दाखेरि जस्तै यसलाई प्याडिङ हाम्रो बडीलाई चाहिँ ट्राई गरौँ है त हामी, यो अलिकति तल साह्रो होला, ठिकै छ। लाइक तपाईँले यो खेल्नु पऱ्यो है त, लाइक जति हाल्दै ट्राई गर्दै जाने है त यो। अब ठ्याक्क अब मलाई कति हाल्ने भन्ने कुरा चाहिँ ठ्याक्क थाहा हुँदैन, त्यो पनि म ट्राई गर्दै जाने हो है त। जस्तै यहाँ हाम्रो केही छ भने सेन्टर गरौँ है त। जस्तै यसरी बडीभित्र हाम्रो केही कन्टेन्ट छ भने त्यसलाई मैले के गरेँ त सेन्टर गरेँ है त। यसरी टेक्स्ट एलाइन सेन्टर भनेर यो कहाँ आयो त, यहाँ बिचमा आयो है त। माथि किन यति स्पेस आयो भन्दाखेरि मैले यहाँ 20 px padding दिएको छ जम्मै साइडबाट है त। अब नेक्स्ट हामी के गरौँ, H2लाई सिलेक्ट गरौँ। हाम्रो के छ H1 छ, यसलाई पनि केही स्टाइल दिउँ। यसलाई कलर मैले हाम्रो पाठशालाको कलर ग्रिन कलर भन्दै त यसरी है H1लाई अहिले यति नै छोडौँ यसलाई। अब नेक्स्ट हामी के केलाई स्टाइल दिउँ भन्दाखेरि नि यहाँनिर जस्तो हेर्ने हो भने यहाँ प्रब्लम के छ भन्दाखेरि हाम्रो यो एउटा डिभ हो है त, यो यसको कोड यहाँ छ, यो एउटा डिभ हो, यो फिचर, यो अर्को फिचर अर्को डिभ हो, यो लास्टको फिचर अर्को डिभ भयो है त। अनि तिनटै तपाईँको यो डिभ र यो डिभ हेर्नुभयो भने टाँसिन आँटेको छ है त। के गरौँ भन्दाखेरि डिभहरू बिचमा चाहिँ तलपट्टि चाहिँ स्पेस दिउँ है त, यहाँ तल यो चाहिँ डिभको। के गरौँ हामी डिभ जति पनि छ त्यसलाई सिलेक्ट गरौँ, मार्जिन बटम के गरौँ भन्दाखेरि मानौँ 20 px हाने। अब अलिकति स्पेस आयो त यहाँ, लाइक यो भयो। अब नेक्स्ट के गरौँ भन्दाखेरि अब हाम्रो यसलाई पनि टाइप दिउँ है त, लाइक यो जुन इनपुट छ यसलाई पनि राम्रो बनाऊँ है त। यो अलिकति सानो भयो त इनपुट, कसैले भनौँ त यसलाई अब मैले ठुलो पार्नु पऱ्यो भने इनपुटको साइज भित्रको मैले के प्रोपर्टी हाल्नुपर्छ सिएसएसको है, लाइक ट्राई गरौँ है त, के छ त्यसको लागि।
फन्ट साइज गरिदिनु न।
फन्ट साइज भन्नुभयो, फन्ट साइज हेर्नु भन्नाले यो मलाई ठुलो पार्न मन छ है त, यो यसको हाइट बढाउन मन छ है त मलाई, हाइट
हाइट युज गर्नु न।
जस्तो कस्तो भन्दा नि यो मैले कस्तो भनेर ट्याक्कै मैले लाइक मलाई भन्न आएन होला है त। यो जस्तो यो यदि यो हेर्नुभयो भने यत्रो पातलो छ है त, यो यसलाई अलिकति ठुलो बनाउनु पऱ्यो त यस्तो लाइक यसरी। यहाँ हेर्नु त इनपुट कति ठुलो छ यो। यसको लागि के छ त मसँग?
फन्ट साइज पनि हुन्छ क्या दाइ?
प्याडिङ दिन सक्यो सर, प्याडिङ।
प्याडिङ दिनु पऱ्यो है त मैले यसलाई, लाइक त्यो नबिर्सनु है त। जस्तो इनपुट टाइप के छ त, हामी इनपुटलाई सिलेक्ट गरेर प्याडिङ दिनु पऱ्यो है त। अनि हामीसँग के त दुईवटा इनपुट छ है त। अब दुईवटालाई सिलेक्ट गर्दाखेरि चाहिँ लाइक के गरौँ भन्दाखेरि यहाँनिर इनपुट हामी सिलेक्ट गरौँ, अनि कुन टाइपको भन्दाखेरि टाइप जसको चाहिँ टेक्स्ट छ त्यो सिलेक्ट गरौँ है त। लाइक अहिले त हाम्रो दुइटैको टेक्स्ट छ, बट यसरी तपाईँलाई यो कुरा पनि मैले देखाएको है त, यस्तो पनि चाहिँ गर्न मिल्छ भनेर। मैले के गर्दा इनपुट सिलेक्ट गरेँ है त, बट कस्तो इनपुट भन्दाखेरि जसको चाहिँ टाइपको भ्यालु चाहिँ टेक्स्ट छ भनेर एउटा यो सिलेक्ट हुन्छ, अर्को यो इनपुट सिलेक्ट भयो है त। अनि यसमा के गरौँ भन्दाखेरि प्याडिङ हामी दिउँ, जस्तो मानौँ 8px हाने मैले प्याडिङ, अनि त्यति हान्दा के हुन्छ मेरो अलिकति ठुलो भयो। अनि के गरौँ भित्र फन्ट साइज अलिकति प्याडिङको के छ 16px पार्दै है त मैले। यो हाम्रो इनपुट पनि के भयो त अलिकति हेर्न लायकको बनाउनु है त। अब नेक्स्ट के डिजाइन गरौँ भन्दाखेरि बटनलाई पनि राम्रो बनाऊँ है त। अलिकति बटन पनि सानो छ, बटनलाई पनि ठुलो पार्नु पऱ्यो भने के गर्ने त प्याडिङ दिने है त। सो बटनलाई हामी सिलेक्ट गरौँ, एउटा मात्र बटन छ, के गरौँ भन्दाखेरि प्याडिङ जस्ट एउटै लाइनमा हाने त मैले। यसले के भन्यो भन्दाखेरि टपबाट चाहिँ टप बटमबाट 8px अनि लेफ्ट राइटबाट चाहिँ 16 दिए भन्यो है त। प्याडिङमा तपाईँले दुईवटा मात्रै भ्यालु दिनुभयो भने चाहिँ फर्स्ट भ्यालु भनेको टप र बटममा लाग्यो, यहाँ भनेको 8 लाग्यो है त। यहाँ 8px छ, यहाँ 8px छ है त। लेफ्ट र राइटमा कति लाग्यो त 16 16 लाग्यो है त। लाइक यो भनेको त्यो भयो। अब नेक्स्ट यसको के अलिकति फन्ट साइज पनि हामी बढाइदिउँ यहाँनिर, लाइक 16px गरेँ मैले, हेरौँ फन्ट साइज अलिकति ठुलो भयो। अब नेक्स्ट कर्सर के गरौँ त पोइन्टर पारिदिउँ है त। यो भनेको चाहिँ के हो त माउस मैले यहाँ लगेँ भने यसरी यो औँला जस्तो भएर आउनु पऱ्यो भनेको है त। यो कुरा ल्याउने कोड भनेको हाम्रो के हो त कर्सर is to के हो त पोइन्टर हो है त। अब नेक्स्ट के गरौँ भन्दा नि यहाँ यसलाई अब के दिन सकिन्छ त, जस्तो ब्याकग्राउन्ड कलर पनि दिउँ है त। यहाँ अब ब्याकग्राउन्ड कलर लाइट ग्रिन कस्तो दिँदा पनि भयो है त। यो ठिकै छ, एउटा कोड हामीसँग के छ सायद ग्रिनको लागि,
ब्लू टाइपको हुन्छ नि, ब्लू टाइपको ठिक हुन्छ कि यस्तो उसो बटनमा
लाइक तपाईँले लाइक जस्तो दिँदा पनि भयो है त। यसमा लाइक तपाईँलाई आफ्नै डिजाइनको दिँदा पनि भयो है त। मलाई चाहिँ ठ्याक्कै यो जम्मै हेक्साको कोड थाहा छैन, एक दुईवटा कोडहरू चाहिँ थाहा छ है त। जस्तो पाठशालाकै दियौँ है त हामी, सायद यही होला है त, OCAF ठिक छ, लागि यही छोडिदिउँ है त हामी अहिले। अनि टेक्स्टको कलर चाहिँ के गरिदिउँ, समिट भनेको चाहिँ व्हाइट पारिदिउँ है त। अनि तपाईँलाई आफ्नो अनुसार चाहिँ लाइक चेन्ज गर्दा भयो है त। यो मलाई चाहिँ ठ्याक्कै यो थाहा छ नि, मैले यही दिएको है त अहिले। त्यस्तो खतरा चाहिँ होइन है त। म सिएसएसमा पनि यो चाहिँ एकदम झ्याउ हुन्छ है त सिएसएस हाल्न चाहिँ। यसलाई अलिकति बोर्डर रेडियस पनि हामी दिउँ, जस्तो 4px गरेर के भयो त अलिकति घुमेको जस्तो आयो त। यहाँ तपाईँको एजमा चाहिँ अलिकति घुम्यो है त, टर्न लियो। एजमा तपाईँलाई घुमाउनु मन छ भने बटनको यहाँ कुनामा, त्यसको लागि के छ त हामीसँग बोर्डर रेडियस भन्ने प्रोपर्टी छ है त। नेक्स्ट के गरौँ भन्दाखेरि कसैले यहाँ होभर गऱ्यो भने यसको ब्याकग्राउन्ड कलर चाहिँ अलिकति डार्क पारिदिउँ है त। बटनमा कसैले होभर गर्यो भने चाहिँ यसरी ब्याकग्राउन्ड कलर के गरौँ भन्दाखेरि हामी डार्क पारौँ, त्यही ग्रिन कलरकै, जुन भनेको चाहिँ 4F सायद के छ त A049 होला कि त हाम्रो बिपीको, अलिकति थोरै डार्क देखिँदै थियो। सो बटन पनि हाम्रो भयो है त। अब नेक्स्ट केलाई स्टार्ट गरौँ भन्दाखेरि के छ हामीसँग यहाँ हेरौँ है त। जस्तै यो प्याराग्राफहरूलाई पनि राम्रो बनाऊँ है त, यिनीहरूलाई यहाँनिर जाउँ अनि यसलाई अलिकति राम्रो बनाऊँ है त दुइटालाई। त्यसको लागि के गरौँ त प्याराग्राफ हामी सिलेक्ट गरौँ यहाँनिर गएर, अनि के गरौँ लाइक कलर हाम्रो यो गरिदिउँ है त, अलिकति त्यो कलर आयो। अब नेक्स्ट हामी के गरौँ भन्दाखेरि यहाँनिर जस्तो फन्ट साइज 16px गरेँ है त मैले, बाई डिफल्ट सायद 16 नै हुन्छ है त्यसको अहिले।
नेक्स्ट हाम्रो मेन फोकस भनेको चाहिँ यो हुन्छ है। त्यसलाई के गरौँ भन्दाखेरि यसलाई अलिकति हाइलाइट गरौँ है त। जस्तै स्प्यानमा हाल्छु है त्यसलाई म 0 भनेर। अनि यसलाई पनि के गर्छु म स्प्यानमा हाल्छु है त, ताकि म त्यसलाई चाहिँ सिलेक्ट गरेर चाहिँ यसलाई अलिकति फन्ट वेट यसको बढाउन पाऊँ है त। यहाँ आएर के गरौँ त्यो स्प्यानलाई हामी सिलेक्ट गरौँ अनि फन्ट वेट के गरिदिउँ भन्दाखेरि अलिकति बढाइदिउँ, बोल्ड पारिदिउँ है त। अब यो 0 भन्ने कुरा चाहिँ अलिकति बोल्डमा आयो त यहाँनिर। अब नेक्स्ट हामी युआईलाई पनि सिलेक्ट गरौँ। यहाँ आएर एकछिनमा हाम्रो केही डेटाहरू बस्छ, जस्तो यहाँ आएर एकछिनमा हाम्रो एलआईहरू बस्छ है त, लिस्ट आइटमहरू। अनि त्यसको तपाईँको त्यो जुन त्यो बाई डिफल्ट त्यो तपाईँको त्यो टाइप हुन्छ, स्टाइल टाइप हुन्छ, लिस्ट स्टाइल, त्यसलाई हामी नन पढौँ है त। भन्नाले त्यो तपाईँको त्यो बुलेट पोइन्टहरू आउनु भएन है त, त्यो युएलभित्रकै एलआईको नन बारे है त, अलिअलि छोडिदिइराखौँ हामी। स्क्रिन सेयर भइरहेको छैन भन्नुभएको छ, स्क्रिन सेयर भइरहेको होला है, एकचोटि फेरि रिजोइन गर्नु न,
भएको छ, भएको छ।
रिजोइन गर्नु त हुन्छ त्यो सायद। सो ठिक छ, लाइक अहिले हामी यति नै गरौँ है त। लाइक यो तपाईँको एचटिएमएल भयो,
एउटा बोर्डर पनि दिउँ न दाइ त्यो उसलाई, सबै कन्टेन्टलाई भित्र राखौँ न, बोर्डर राखौँ कि कन्टेन्टहरूलाई ट्याक्क के।
केलाई भन्नुभयो? ठिकै छ, त्यसमा अहिले मैले यहाँ दिन्छु कि हामी एकछिनमा एलआईलाई एकछिनमा सुरुमा हालौँ न, कस्तो आउँछ अनि हेर्नुपर्छ। अब यहाँ अहिले एलआई हालेको छैन, त्यही भएर यो ठ्याक्क अहिले भन्नै सकिँदैन क्या के दिने भन्ने कुरा। जस्तो यहाँ एउटा डम्मी मानौँ, के गरौँ डम्मी एलआई हालौँ है त, जस्तो मानौँ टेस्ट भनेर, यसलाई अलिकति राम्रो बनाऊँ है त। एकछिनमा हाम्रो यहाँ डाइनामिकली आउँछ, सो यसलाई पनि टाइप दिउँ है त। अब यहाँ तपाईँको स्पेसिङहरू पनि हामी लाइक 0 पारिदिउँ अहिले, जुन तपाईँको युएलको बाई डिफल्ट हुन्छ। नेक्स्ट हाम्रो के गरौँ भन्दाखेरि अब यो एलआईलाई स्टाइल दिउँ है त, एलआईलाई सिलेक्ट गरौँ हामी। अनि के गरौँ, ब्याकग्राउन्ड कलर हामी सेट गरिदिउँ, प्याडिङ हामी दिउँ मानौँ 10 px दिएँ है त मैले, त्यो भयो। अब नेक्स्ट हामी के गरौँ भन्दाखेरि यसलाई मार्जिन दिउँ अलिकति, टप बटममा 5 px, left राइटमा 0 गरेँ है त, लाइक त्यो छ। यसलाई चाहिँ राम्रो के गर्न सकिन्छ, बोर्डर रेडियस दिउँ है त यसको अलिकति, लाइक 4 px गरौँ है त, मानौँ कस्तो हुन्छ यो, अलिकति यस्तो देख्यो है त। अनि कर्सर के हुनु पऱ्यो, एलआईमा लाँदाखेरि तपाईँको टुडोमा कर्सर पोइन्टर गरेँ है त मैले। अब यति गर्दा के हुन्छ, मैले माउस यहाँ लाँदाखेरि यस्तो चेन्ज भयो त, पोइन्टर यहाँ तपाईँको यस्तो छ, यहाँ आउने बित्तिकै यस्तो भयो त। अनि त्यही होभर गर्दाखेरि पनि यहाँ ट्रिगर गर्नु है त स्टेट, लाइक कसैले होभर स्टेटमा छ भने यहाँनिर ब्याकग्राउन्ड कलर के गरौँ भन्दाखेरि अलिकति डार्क टाइपमा लगाउँ है त, F2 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 है त, लाइक यस्तो है त। होभर गर्ने बित्तिकै हाम्रो जे छ ब्याकग्राउन्ड कलर ओरिजिनल त्यसमै गयो है त यो। सो यो भयो। अब हाम्रो लागि HTML CSS like अहिले यति छोडिराखौँ, अहिले एकछिनमा केही गर्नु परेमा गर्नुपर्छ। हाम्रो मेन फोकस यो भएन है त। हाम्रो मेन फोकस भनेको चाहिँ लाइक यो जाभा स्क्रिप्ट हो है त, जाभा स्क्रिप्टको वर्कसप हो है त, त्यही भएर। सो यहाँसम्म लाइक यो कुरा छ र यहाँसम्मको कोड म तपाईँलाई गिटहबमा पुस गरिदिइरहन्छु है त। तपाईँलाई यति अहिले चाहिएमा चाहिँ तपाईँले त्यहाँबाट यो कपी पेस्ट त्यहाँबाट अब रिफरेन्स लिन मिल्यो है त। फिनिस HTML CSS भन्ने है। अब हाम्रो मेन काम भनेको चाहिँ अब आउँछ है त जाभा स्क्रिप्ट। तपाईँले त्यो रिपोमा गएर त्यहाँनिर प्रोजेक्ट भन्ने फोल्डरभित्र यो कोड पाउनुहुन्छ है त। अब हामी के गरौँ भन्दाखेरि अब हामी जिएस इन्टिग्रेट गरौँ है त। अनि हामी लाइक क्लाइन्ट साइडमा गर्छौँ जिएस। क्लाइन्ट साइडमा गर्दाखेरि पनि तपाईँको कन्सेप्टहरू भनेको जस्तै हामीले नोडको थ्रुबाट जे जे कुरा गर्यो जम्मै कुरा त्यही लाग्छ है त। सो त्यसको लागि के गरौँ भन्दाखेरि यहाँ आएर जिएसको लागि एउटै छुट्टै फाइल बनाऊँ है त। जस्तो script.js भने मैले यो फाइल आफ्नै दुनियाँमा छ, यो आफ्नै दुनियाँमा छ है त। के गर्नु पऱ्यो भन्दाखेरि हामीले के गर्नु पर्यो, यसलाई कनेक्ट गर्नु पऱ्यो है त। अनि कनेक्ट गर्ने लाइक योसँग कनेक्ट हुनु पऱ्यो भने कहाँ जाने त, यहाँ आएर स्क्रिप्टमा चाहिँ एसआरसीभित्र यो एट्रिब्युटमा चाहिँ script.js भन्यो है त। अब के भयो त, यो दुइटा चाहिँ कनेक्ट भयो है त। त्यो भयो, कनेक्ट भयो कि भएन एकचोटि अलर्ट गरौँ। यहाँनिर हाम्रो के छ, अलर्ट आयो त, भनेपछि कनेक्ट भयो त HTML र JS। ठिकै छ, यो अलर्ट हामीले हटाइदिउँ है त। अब के गरौँ, यहाँ कोड हानौँ है त। अब फर्स्ट फिचर कहाँबाट आऊँ भन्दाखेरि एड गर्नेबाट आऊँ है त। हामी अब एकदम ध्यान दिएर हेरौँ है त। अर्को साइडमा CSS को फाइल राखिदिनु भन्नुभएको छ।
सिएसएसको भन्दा पनि तपाईँको यो लाइक सिएसएसको हामीलाई चाहिँदैन है त। फेरि यो चाहिँ अहिले ठ्याक्क चाहियो है त हामीलाई। यहाँनिर एचटिएमएल र जिएस ठ्याक्क चाहिन्छ, अनि यसरी बुझ्न सजिलो हुन्छ है त अहिलेलाई। अब सिएसएसको यहाँ लाइक यो चाहिँ हामीलाई चाहिन्छ है त। सिएसएसको लागि तपाईँलाई मैले गिटहबको लिङ्क दिएको छ है त त्यहाँ, अब एकचोटि त्यसमा हेर्नु न, त्यहाँनिर छ है त। ठ्याक्कै अहिले बुझ्नलाई फ्लो बुझ्नु चाहिँ तपाईँको यता एचटिएमएल यता जिएस खोल्नुपर्छ। स्प्यानको काम भनेको के हो त? स्प्यानको काम भनेको जस्तो एउटा कुनै कुरालाई तपाईँले चाहिँ यदि केही सिलेक्ट गर्न मन छ भने चाहिँ तपाईँले स्प्यानमा ऱ्याप गर्ने क्या यसरी। यो चाहिँ इनलाइन इलिमेन्ट हो। अब जस्तो स्प्यानभित्र यसलाई हाल्नुभयो भने चाहिँ अब तपाईँले यसलाई मात्र पक्र्न मिल्यो क्या यसरी। अब अघि भनेको यसलाई मात्र पक्र्न मिल्दैन थियो, तपाईँले पुरै प्याराग्राफ पक्र्नु पर्थ्यो प्याराग्राफ ट्यागको थ्रुबाट। बट एउटा स्पेसिफिक केही पक्र्न मन लाग्यो भने चाहिँ तपाईँलाई चाहिँ सिलेक्ट गर्न मन लाग्यो भने चाहिँ स्प्यानमा ऱ्याप गर्ने है त। अब यहाँ आएर के गरौँ भन्दाखेरि हामी लाइक सुरुबाट हामी त फङ्सनल बेसमा जान्छौँ है त। हामीले फङ्सन पढेको छ, सो म धेरै त्यसमै फोकस गरेर लान्छु है त। फर्स्टमा के गरौँ, यहाँ कसैले केही हाल्यो भने एड हुने बनाऊँ है त। एड फिचर माथिबाट हामी त एड गर्ने फिचर हामी बनाऊँ। त्यसको लागि मैले एउटा फङ्सन बनाएँ त। यहाँ फङ्सन लाइक मानौँ एड टास्क भन्ने बनाएँ। यो रेगुलर फङ्सनमा म गएँ है त। यो बारे हामीले हेरेको छ है त। अब यहाँ के गरौँ भन्दाखेरि हामीले एड टास्क यो फङ्सन कल हुँदा के हुनु पऱ्यो भन्दाखेरि हामीलाई के चाहियो भन्दाखेरि युजरले यहाँनिर के डेटा हाल्यो त्यो हामीलाई चाहियो त फर्स्टमा है। अब यो डेटा हामीलाई एक्सेस गर्न मन लाग्यो भने के गर्ने त, हामीले यो नोडलाई यो इलिमेन्टलाई पक्र्नु पऱ्यो क्या, यो इनपुटलाई, अनि त्यहाँ के भ्यालु हाल्यो त्यो निकाल्नु पऱ्यो है त। त्यहाँ के छ भन्ने कुरा जान्नलाई सबभन्दा सुरुमा हामीले के गर्नु पऱ्यो, त्यसलाई पक्र्नु पऱ्यो है त। अनि पक्र्ने कोड भनेको के हो त, हाम्रो डकुमेन्ट भन्ने भित्रबाट त्यसै गेट इलिमेन्ट बाई आइडी। अब यहाँनिर कसले युजरले जे हाल्यो मलाई त्यो चाहियो है त। अब यहाँ के हाल्यो भन्ने कुरा म कसरी पक्र्ने त, मानौँ यहाँ अहिले आइडीबाट पक्री हेरौँ है त। अस्ति हामीले अरू कुराबाट हेऱ्यो, आइडी हालेँ मैले, जस्तो टु do input भने है त। यहाँ एउटा केही नाम दिएँ है त मैले, तपाईँले जे नाम हाल्दा पनि भयो। अब म यो नामको थ्रुबाट यहाँ पक्र्छु है त जिएसमा यसलाई, यो इनपुटलाई गेट इलिमेन्ट बाई आइडी। अनि हाम्रो आइडीको नाम के छ त, टु do input भन्ने छ है त। यो कोडले के गर्यो, यसलाई पक्र्यो है त यो इनपुटलाई। अनि त्यसलाई के गरौँ, एउटा कुनै भ्यारिएबलमा चाहिँ होल्ड गरौँ। भ्यारिएबलको नाम मानौँ मैले कन्स्ट के गरेँ भन्दाखेरि टु do input केही भन्दै है त। यहाँ यसरी यहाँ जे हाल्यो त्यो कुरा यहाँ आएर बसेको छ, लाइक जे हाल्यो त्यो आएर बसेको छ नि, लाइक यो हामी पक्रियौँ मात्र है त। अब यहाँ जे हाल्यो त्यो तपाईँलाई चाहियो भने चाहिँ के गर्ने त, मैले मानौँ कन्स्ट टु do value भन्ने एउटा नयाँ भ्यारिएबल बनाएँ, त्यसमा चाहिँ to do input dot value भन्ने कुरामा आइरहेको हुन्छ है त। लाइक यो यसले भनेको पक्र्यो, अनि तपाईँको त्यो इनपुटमा त्यो पक्रेको इनपुटमा चाहिँ युजरले जे हाल्यो तपाईँलाई त्यो चाहियो भने केमा आएको हुन्छ त, भ्यालु भन्ने प्रोपर्टीमा आइरहेको हुन्छ। जस्तो यहाँ ट्राई गरौँ, जस्तो म लग गर्छु है त, console.log to do value भन्नेमा के छ त्यो मैले लग गरेँ यहाँनिर। यो फङ्सन मेरो के छ त, यहाँ छ है त। यसलाई मैले के गरौँ, दुइटा कनेक्ट छ, कसैले यहाँनिर लाइक यो बटनहरू यसमा केही क्लिक हुँदाखेरि चाहिँ मेरो त्यो फङ्सन कल हुनु पऱ्यो भन्ने मलाई लाग्छ भने चाहिँ हामीले के गर्नु पऱ्यो त, हामीसँग धेरैवटा वे छ है त। अब एउटा वे भनेको तपाईँले बटनलाई पनि पक्रेर चाहिँ एड इभेन्ट लिसनर भन्ने जस्तो अस्ति हामीले गरियो त्यो कुरा गर्न मिल्यो है त। बट त्योभन्दा अर्को इजी वे भनेको चाहिँ के छ भन्दाखेरि जस्तो कसरी जाउँ भन्दा नि, यहाँ कसैले यो बटनमा चाहिँ अन क्लिक गर्यो भने चाहिँ यसरी के हुनु पऱ्यो, हाम्रो फङ्सन के छ त, एड टास्क भन्ने छ, यो कल हो, यसलाई इन्भोक गरौँ त। इन्भोक कसरी गरिन्छ, फङ्सनको नाम भन्ने यसरी है त। सो अब कसैले यसमा सबमिट हान्ने बित्तिकै के हुन्छ, यो ट्रिगर हुन्छ। यसले के गरेको छ, उसले त्यो इनपुटमा के डेटा हालेको छ त्यसलाई चाहिँ लग गरेको छ है त यहाँ कन्सोलमा। अब के गरौँ, हामी यतापट्टि आउँ, यहाँ हेरौँ है त। टेस्ट भनेर हाने, टेस्ट भन्ने आयो है त। भनेपछि मैले त्यहाँ के हालेँ त्यो कुरा मेरो यहाँ आएर बसिरहेछ। अब नेक्स्ट भनेको यसलाई हामीले के गर्नु पऱ्यो त, हाल्नु पऱ्यो है त। के गरौँ भन्दा कसरी जाउँ भन्दा नि यो ठिकै छ, यस्तो गरौँ है त। एउटा कुनै एरे बनाऊँ है त यहाँ माथि, लाइक हाम्रो डेटा स्टोर गर्न के के टास्कहरू हाम्रो छ, टुडूहरू त्यो स्टोर गर्न है त। लाइक मैले भार टुडुज भने है त, यहाँ अहिले हाम्रो इम्टी छ त टुडु यो एरे, हाम्रो के के टुडुहरू हामी हाल्दै जान्छौँ यहाँनिर, त्यसलाई यहाँनिर पुस गरौँ है त। सो अब यहाँ आएर के गरौँ भन्दाखेरि टुडुज भन्ने एरेमाथि चाहिँ पुस गरौँ। के पुस गरौँ भन्दाखेरि एउटा अब्जेक्ट पुस गरिदिउँ है त, जुनमा चाहिँ टेक्स्ट भन्ने एउटा की हुनु पऱ्यो, जसको भ्यालु भनेको चाहिँ माथिको टुडु इनपुट हुनु पऱ्यो। अनि बाई डिफल्ट सुरुमा पुस गर्दाखेरि कम्प्लिटेड फल्स हुनु पऱ्यो है त। एउटा के कम्प्लिटेड भन्ने मैले की पनि पुस गरेँ जसको भ्यालु फल्स राखेँ है त। यो चाहिँ किन मैले पुस गरेँ भन्दाखेरि अहिले हामीले ट्र्याक गर्नुपर्ने छ नि त, हाम्रो टुडु कम्प्लिट छ कि इन्कम्प्लिट छ भनेर है त। सुरुमा टुडु हाल्दाखेरि जहिले पनि कम्प्लिट के हुन्छ, फल्स हुन्छ, त्यो भन्नाले चाहिँ इन्कम्प्लिट हुन्छ है त। मैले के गरेँ, एउटा अब्जेक्ट चाहिँ लगेर यो एरेमा हालेँ है त यहाँनिर, जुनमा टेक्स्ट भन्ने कीमा चाहिँ त्यो युजरले यहाँ के हाल्यो त्यो कुरा आएर गयो, एउटा म्यासेज कम्प्लिट भन्ने कीमा चाहिँ फल्स भन्ने कुरा गएर बस्यो है त। लाइक त्यो छ। अब त्यो हाम्रो यहाँनिर गएर बस्यो है त। अब नेक्स्ट के गरौँ भन्दाखेरि जस्तो यहाँ त प्रब्लम के पनि हुन्छ भन्दा नि, जस्तो युजरले यहाँनिर केही हाल्यो भने त्यो गरेर त्यहाँ पुस भयो है त। जस्तो यसलाई लक गरी हेरौँ है त हामी यहाँनिर, हाम्रो त्यसमा के बस्छ टुडुज भन्नेमा, जस्तो यहाँ आएर मैले टेस्ट भनेर हाने, यसरी सबमिट हाने, एउटा यो एरे थियो हाम्रो इम्टी, त्यहाँ गएर एउटा अब्जेक्ट पुस भयो त्यसरी। टेक्स्ट भन्नेमा हाम्रो इनपुट टुडु इनपुट भन्ने छ, कम्प्लिटेड के छ त हाम्रो फल्स छ है त। यहाँ लाइक हाम्रो यहाँनिर आएर के बस्नु पर्छ त एकचोटि हेरौँ। यहाँ टेस्ट भन्ने कुरा चाहिँ हाम्रो आएर बस्नुपर्ने हुन्छ है त। हाम्रो यहाँ के मिस्टेक भएछ, टुडु भ्यालु हो है त। यो त हाम्रो भयो है त। मैले केही हालेँ फेरि हेरौँ है त, टेस्ट हालेँ, त्यो हाम्रो अहिले के छ त टुडु, हाम्रो एउटा टेस्ट भन्ने टुडु छ जुनको स्ट्याटस के छ त फल्स छ है त, कम्प्लिट छैन है त। बट यदि मैले यहाँनिर केही हालिनँ यत्तिकै सबमिट हानेँ भने पनि के भयो त, एड भयो है त, इम्टी पनि एड भयो है त। सो मैले के गर्नु पऱ्यो, यो प्रिभेन्ट गर्नु पऱ्यो है त। यदि इम्टी छ भने चाहिँ हाल्नु भएन है त, यहाँ एड हुनु भएन, पुस हुनु भएन है त। सो के गरौँ, यहाँ कन्डिसन लाम है त। त्यो कुरा कसरी चेक गर्ने भन्दाखेरि यहाँ आऊँ है त। यदि if to do value भन्ने भ्यारिएबलमा चाहिँ यदि not equal to empty छ, यदि इम्टी छैन भने चाहिँ के गर्ने, यो पुस गर्ने है त। इम्टी छैन भने मात्रै त्यहाँ गएर छिराउनु पऱ्यो है त, नभए नगर्ने है त। अब यहाँ पुस भयो, लाइक अब हेरौँ है त फेरि यहाँनिर गएँ मैले केही हालेँ है त, सबमिट गरेँ मैले इम्टी हालेँ, बट अब अहिले यो पुस भएन है त, त्यो छ। अनि अब यहाँ अर्को नेक्स्ट प्रब्लम के छ भन्दाखेरि मैले यहाँ केही हालेँ, सबमिट हानेँ, यो यहाँ गएर बस्यो, बट यहाँ प्रब्लम छ है त। मेरो यो क्लियर पारिदिउँ है त, यसलाई सबमिट भएपछि यो खाली हुनु पऱ्यो है त, यो यहाँ बस्नु भएन है। त्यसको लागि के गर्नु त, यहाँनिर आएर चाहिँ हाम्रो के छ टुडु भ्यालु भन्ने जुन छ माथिको, त्यो पुस भइसकेपछि त्यसको भ्यालुमा चाहिँ इम्टी राख्थ्यौँ है त यसरी। यहाँ हेऱ्यो भने तपाईँले केही हाल्ने, सबमिट हाने, किन हाम्रो इम्टी भएन, टुडु भ्यालु होइन टुडु इनपुट हो है त, त्यसलाई पक्रेको छ त्यहाँनिर। यहाँ केही हाने, सबमिट हाने, यहाँ इम्टी भयो है त। त्यो हाम्रो यसरी गरियो। यसरी हाम्रो के भयो त, टुडु हामीले एड गर्ने फङ्सन हामीले बनाइयो है त। अब नेक्स्ट हामी के गरौँ भन्दा नि हाम्रो यो टुडु भन्नेमा के के आएर बसेको छ नि त, एउटा एरेभित्र अब्जेक्टहरू छ नि त, लाइक यो कुराहरू छ। अब हामी नेक्स्ट के गरौँ भन्दाखेरि यो कुरा देखाउने हामी फङ्सन बनाऊँ है त, जुन भनेको यहाँनिर एलआईमा आउनु पऱ्यो है त। मेरो यहाँ जे जे छ टुडुजहरू त्यो यहाँ आउनु पऱ्यो है त। त्यसको लागि अर्को फङ्सन हामी बनाऊँ, जुन भनेको चाहिँ फङ्सन जस्तो update to do list something केही भनेको त मैले नाम जे हाल्दा नि भयो त। अब सुरुमा त हामीले के गर्नु पऱ्यो, हामीले कहाँ हाल्ने त्यसलाई, त्यो लिस्टहरू जति पनि टुडु छ त्यसलाई यो भित्र हाल्ने हो है त। यहाँनिर यसरी हाल्नु पऱ्यो डाइनामिकल्ली है त। सो यो हामीले पक्र्नु पऱ्यो यो युएललाई, document dot get element by ID, के छ त हाम्रो आइडीको नाम टुडु लिस्ट भन्ने छ, त्यसलाई मैले यसरी पक्रेँ है त। अनि त्यसलाई कुन भ्यारिएबलमा होल्ड गरेँ भन्दाखेरि टुडु लिस्ट भन्नेमा होल्ड गरेँ है त। यसरी मानौँ यसलाई मैले पक्रेँ है त यो युएललाई। अब नेक्स्ट भनेको यहाँभित्र एलआईहरू मैले इन्चेक गर्नु पऱ्यो है त, जुन भनेको मैले आफै बनाएर चाहिँ गर्नु पऱ्यो है त। के गरौँ भन्दा नि अब यहाँनिर जस्तो हाम्रो टास्क भन्ने यहाँ छ नि त, यहाँ आएर हाम्रो के बसेको छ भन्दाखेरि यस्तो बसेको छ है त। यहाँ हेर्नु, यो एउटा एरे छ, एरेभित्र दुईवटा अब्जेक्ट छ है त। अब कसैले भनौँ त, हामीलाई यसलाई लुप गर्नु पऱ्यो भने हाम्रो हायर अर्डर फङ्सन कुन छ त है त सबभन्दा इफिसियन्ट? मलाई यो एरेलाई लुप गर्न मन छ भने मैले कुन एचयुएफ युज गर्ने त? हायर अर्डर फङ्सन कुन युज गर्नु पऱ्यो त लुप गर्नलाई?
For loop.
Like for loop त छ, बट हामी एचयुएफमा जान्छौँ है त।
For each. For each.
For each use गर्ने त Loop मात्र गर्न?
Map. Map.
Map होइन है त। म्याप भनेको त केही डेटा मोडिफाई गर्नु पऱ्यो भने म्याप गर्ने हो। लुप मात्र गर्न तपाईँले फर इच गर्ने। त्यो एरे छ, एरेभित्र यस्तो अब्जेक्ट छ है त। यो एरेलाई लुप गर्नु पऱ्यो भने के गर्ने त? एरेको नाम के छ त? टुडुज छ, डट फर इच लगाएँ मैले। यसले तपाईँको एउटा फङ्सन आइरहेको हुन्छ यसरी। त्यो फङ्सनमा तपाईँको त्यो एरेभित्रको इच आइटम आएको हुन्छ भन्नाले अहिले यो केसमा इच अब्जेक्ट आइरहेको छ है त। मैले टास्क भन्नेमा यसरी लिएँ है त। अब नेक्स्ट के गरौँ भन्दाखेरि हामी हाम्रो टास्क भन्नेमा के आइरहेछ त? यो अब्जेक्ट आइरहेछ त्यहाँभित्रको त्यो पुस भएको अब्जेक्ट। अब त्यसको हामी के गरौँ भन्दाखेरि एउटा एलआई ट्याग बनाऊँ है त। हामीले हिजो हेरेको छ, अस्ति हेरेको छ, कसरी चाहिँ हामीले इलिमेन्ट क्रिएट गर्ने भनेर है त। एउटा एलआई मैले क्रिएट गरेँ, त्यसलाई मैले के गरेँ त? एउटा भ्यारिएबलमा मानौँ होल्ड गरेँ है त, लिस्ट आइटम भन्नेमा यसरी। मेरो यसले के गर्यो? एउटा एलआई ट्याग बनाइदियो है त। अब एलआई ट्यागभित्र मलाई केही कन्टेन्ट हाल्न मन लाग्यो भने के गर्नु त? List item dot text content के हाल्ने भन्दाखेरि टास्क डट टेक्स्ट गरेँ है त। मेरो यो जुन अब्जेक्ट छ यहाँनिर आएको, त्यो अब्जेक्टमा मेरो टेक्स्ट भन्ने किमा चाहिँ यहाँ मेरो टुडु आएर बसिरहेको छ है त। त्यो मैले के गरेँ त? एलआईभित्र हालिदिएँ है त। अब नेक्स्ट के गरौँ भन्दाखेरि यहाँनिर ठिक छ, लागि अहिलेलाई यति गरौँ है त, सिम्पल गरौँ। सो यो फङ्सन कल हुँदा के हुन्छ त? के के छ टास्कमा, उसले त्यो कुरा लियो अनि त्यसलाई के गर्यो त? लाइक त्यहाँनिर हाल्यो है त। अब यहाँ नेक्स्ट काम भनेको हाम्रो के छ? लाइक यो टु do list भन्ने युएल छ, यो एलआई यहाँ बन्यो, यसलाई लगेर यो युएलभित्र इन्जेक्ट गर्नु पऱ्यो है त। त्यो भनेको एपेन्ड चाइल्ड भन्ने हामीले हेरेको छ। To do list dot append child के इन्जेक्ट गर्ने त? लिस्ट आइटम भन्ने है त। यस्तै टु do list भनेको के हो? हाम्रो युएल हो। युएलभित्र गएर एलआई यहाँ इन्टर हुन्छ है त। कतिवटा एलआई हुन्छ? जतिवटा हाम्रो यहाँभित्र छ है त टु डुजमा। अब यो फङ्सन कतिखेर कल हुनु पऱ्यो भन्दाखेरि जब कसैले यहाँ पुस गर्छ नि, उसमा टास्क हाल्छ, त्यतिखेर कल हुनु पऱ्यो है त। यो कुरा बुझिन्छ है। जस्तो यहाँ आएर हेरौँ है त, मैले यहाँ आएर के हाने है त यसरी टु do, यो सबमिट हान्ने बित्तिकै के हुनु पऱ्यो त? यो फङ्सन कल हुन्छ, यो फङ्सनले त्यो डेटा लिन्छ यहाँको, अनि उसले यहाँनिर तलपट्टि चाहिँ इन्जेक्ट हान्छ है त। लाइक यसरी आयो है त। बट यहाँ प्रब्लम के देख्नुभयो? यहाँ के प्रब्लम आयो भन्दा नि यहाँ हेरौँ है त। जस्तो मैले एउटा हालेँ है त, एउटा आयो है त। मैले टेस्ट टू हालेँ, के आयो भन्दाखेरि त्योभन्दा अगाडि जे छ त्यो पनि आयो है त। टेस्ट पनि आयो अनि टेस्ट टू आयो है त। मैले टेस्ट थ्री हान्यो भने के के आउँछ त? टेस्ट, टेस्ट टू, टेस्ट थ्री आउँछ है त। हाम्रो के मात्र आउनु पर्थ्यो? टेस्ट थ्री मात्र आउनु पर्थ्यो है त। यो प्रब्लम यहाँनिर छ, यसलाई कसरी फिक्स गर्ने त भन्दाखेरि अगाडि हाम्रो जे डेटा छ त्यो पनि यहाँ आइरहेछ है त। हामीले अहिले भर्खर जे हाल्यो त्यो मात्र आउनु पऱ्यो है त। सो के गरौँ भन्दाखेरि यो फङ्सन कल हुँदाखेरि अगाडि जे छ हाम्रो टु do लिस्टमा, लाइक त्यहाँभित्र के छ टु do लिस्टमा यसरी इम्प्टी सेट गरिदिउँ है त। यो भनेको चाहिँ के हो भन्दाखेरि अगाडि जे डेटा छ त्यहाँभित्र टु do list भन्नेमा त्यसलाई चाहिँ इम्प्टी पार्दौँ भनेको है त। सो जस्तो यहाँ आएर हेऱ्यौँ भने जस्तो मैले टेस्ट वान हान्यो भने यो सबमिट भयो। मैले टेस्ट टू हान्यो भने के हुन्छ त? अगाडि हाम्रो के छ त्यहाँ टेस्ट वान भन्ने चाहिँ यो क्लियर हुन्छ है त। अनि अर्को आएर बस्छ है त यहाँ टेस्ट वान र टेस्ट टू। यो अगाडिको टेस्ट वान होइन है त, यो भर्खर आएर बसेको टेस्ट वान हो। अब के छ टेस्ट वान र टेस्ट टू छ, मैले टेस्ट थ्री हाल्यो भने के हुन्छ? यो टेस्ट वान र टेस्ट टू नै हट्छ है त। अनि के बस्छ? भर्खर हालेको टेस्ट थ्री त आइहाल्यो, टेस्ट वान र टेस्ट टू पनि आउँछ है त। यसरी सो हाम्रो लागि एड गर्ने पनि भयो है त यो। अब यहाँ के गरौँ भन्दाखेरि नेक्स्ट भनेको चाहिँ
सर यसो रोक्नु न, हामी कोड गर्छौँ।
दाइ अलिकति छिटो भयो क्या, लास्टै छिटो गर्नुभयो हजुरले त।
यस सर, केही हल्का फास्टमा कोड नि टाइप गरिरहेन त्यस्तो फास्ट।
कोड टाइप हान्नु है त यो, लाइक म गिटहबमा नि पुस गरिदिँदै गर्छु।
हस् हस्, एकछिन एकछिन वेट गरिदिनु।
सो ठिकै छ, यो गरौँ है त। यो कोही कोहीले फलो गर्दै हुनुहुन्छ यो?
सब गरिरहेको छ।
सो ठिकै छ, लाइक यो फलो गरौँ है त। सो ठिकै छ, म एकछिन वेट गर्छु है त। म 2 मिनट जति एकछिन अफ गरेँ है त।
सर, त्यो फङ्सन अपडेट टु do लिस्टको बारेमा एकछिन भन्नु त एकचोटि।
त्यो लाइक यो भनेको चाहिँ तपाईँको एरेमा के के छ त्यो लिएर यहाँनिर डममा इन्जेक्ट हानेको है त। लाइक एउटा एलआई बनाउँदै यहाँनिर इन्जेक्ट हान्दै हान्दै गयो। यहाँ तपाईँको के के छ यहाँनिर आएको, अघि यहाँ पुस भएको उसले त्यो कुरा लियो, त्यसलाई लुप गरेर चाहिँ प्रत्येकचोटि एउटा एलआई बनाएर चाहिँ यहाँ इन्जेक्ट हानिरहेको छ है त यहाँ।
लुप लाएर भन्दा नि प्रत्येक बटनको क्लिकमा नयाँ एलआई एलिमेन्ट क्रिएट गर्दा हुन्छ, अनि त्यसको टेक्स्ट कन्टेन्टमा फेरि जुन हाम्रो त्यो इनपुट फिल्डबाट आएको डेटालाई राखेर।
अँ त्यो त्यही हो, त्यो नि हो।
सर, मेरो 8 टास्क is not define भन्दैछ, किन हो?
त्यो तपाईँको यो लाइक यहाँ हेर्नु त तपाईँको एक्ज्याक्ट कोड छैन होला है त। यो एकचोटि लाइक यो हेर्नु त एड not define भन्यो भने यहाँ यो कल के भयो त, लाइक यो के मिस्टेक भयो कि स्पेलिङ रङ भयो कि एकचोटि हेर्नु त। सो ठिकै छ, हामी अब कन्टिन्यू गरौँ है त। यस हामी सकौँ है त, हाम्रो टाइम अब 1 घन्टा जति मात्रै छ। सो लाइक यो भयो है त। अब यहाँ हाम्रो केही हाल्यो त्यो कुरा यहाँ आएर बस्यो है त। अब नेक्स्ट के गरौँ भन्दाखेरि के चाहिँ गरौँ त, जस्तो यहाँनिर हाम्रो कतिवटा टुडुजहरू छ अनि यो यहाँ बनाऊँ है त, लाइक कम्प्लिट गर्ने फिचर पनि बनाऊँ है त। अब कसैले यहाँ क्लिक हान्यो भने त्यो कम्प्लिटेड हुनु पऱ्यो है त। यहाँ त्यसको स्ट्याटस के हुनु पऱ्यो त, कम्प्लिटेड भन्ने ट्रु हुनु पऱ्यो। अनि कतिवटा छ त्यो यहाँ आउनु पऱ्यो है टोटल टास्कमा। त्यो हामी गरौँ। अनि लाइक के के छ यहाँ हेरौँ है त। अब त्यो कसरी गरौँ भन्दा नि, जस्तो कसैले यो लिस्ट यो एलआईमा क्लिक हान्ने बित्तिकै यहाँ एउटा यस्तो वाला स्टाइल आउनु पऱ्यो त, क्रस भएको माथिबाट, अनि त्यो यहाँ कम्प्लिटेड भन्नेमा यहाँ अपडेट पनि हुनु पऱ्यो है त। सो त्यो कुरा अब यहाँ गरौँ है त हामी। सो त्यसको लागि के गर्न सकिन्छ भन्दा नि, जस्तो लिस्ट आइटम भन्ने छ, टेक्स्ट कन्टेन्ट भयो। के गरौँ भन्दाखेरि यहाँनिर जस्तो एउटा स्टाइल म एउटा कोड हान्छु है त, तपाईँलाई बुझाइदिइहाल्छु म। जस्तो लिस्ट आइटम भन्नेमा चाहिँ एउटा मैले क्लास नेम हालेँ है त।
क्लास नेम के हाल्यो भन्दाखेरि त्यो टास्कको भ्यालु चाहिँ कम्प्लिटेड छ भने कम्प्लिटेडवाला क्लास हालिदिएँ मैले यहाँनिर। त्यो क्लास हालेको लाइक अब एउटा HTML ट्यागमा एलआईमा यसरी क्लास हाल्न मिल्छ। एल्स भनेको केही नहाल भने है त। सो यो कुरा एकछिनमा क्लियर भइहाल्छ है त। लिस्ट आइटममा क्लास नेम यदि टास्कको भ्यालु कम्प्लिट छ भने चाहिँ कम्प्लिटबाट क्लास नेम चाहिँ त्यो एलआईमा हालिदिएँ भने मैले जुन भनेको यस्तो एलआई ट्याग भयो भने एलआई ट्यागभित्र त्यो क्लास भन्ने एट्रिब्युटमा चाहिँ यो हालिदिएँ भने, यदि कम्प्लिट छैन भने चाहिँ इम्टी हालिदिएँ भने है त। अनि हामीले यहाँ के गरेको छैन भन्दाखेरि यो कम्प्लिटेड भन्ने क्लास चाहिँ बनाएको छैन है त। के गरौँ भन्दाखेरि यो क्लास हामी बनाऊँ है त, यो नामको कम्प्लिटेड भन्ने नामको। जस्तो के गरौँ भन्दा यो क्लियर भइहाल्छ है त एकछिनमा। जस्तो एलआई भित्र चाहिँ एउटा जस्ट कम्प्लिटेड भन्ने केही नामको बनाऊँ हामी यहाँनिर अहिले। यो क्लासले चाहिँ के गर्छ भन्दाखेरि टेक्स्ट डेकोरेसन चाहिँ लाइक बिचबाट लाइन चाहियो भने मलाई लाइन थ्रु भन्ने छ एउटा भ्यालु। कलर के गरौँ भन्दाखेरि 80 80 80 गरौँ। त्यसलाई एकचोटि यो सोचौँ है त के हुन सक्यो। मैले एउटा के गरेँ भन्दाखेरि एउटा कम्प्लिटेड भन्ने क्लास बनाएँ है त। अनि जस्तो त्यो कुरा यहाँ मैले बनाएँ। नेक्स्ट के गरौँ भन्दाखेरि यहाँनिर आएर एउटा यसलाई हामीलाई यो पकाउनुपर्छ है त एकछिनमा। सो यसको लागि पनि यहाँ डिफ्रेन्ट एउटा स्प्यानमा एउटा आइडी दिएँ मैले, लाइक यो आइडी भनेको टोटल टास्क भनेर दिएँ मैले यहाँनिर। कम्प्लिटेडको लागि स्प्यानको आइडी जस्तो एउटा केही नाम दिउँ है त, कम्प्लिटेड टास्क भने मैले यही है। यो चाहिँ किन दिएँ भन्दाखेरि आइडी मलाई एकछिनमा यो पक्र्न मन छ क्या, 0 यो भन्ने, अनि यसलाई अपडेट गर्न मन छ, त्यही भएर मैले यो यहाँनिर दिएको है त। यो कुरा भयो है त। हाम्रो एउटा मैले क्लास बनाएँ कम्प्लिटेड भन्ने, जसमा कसैले त्यो कल गर्यो भने के छ त यो स्टाइल लाग्नु पऱ्यो है त। अब यो चाहिँ कसले कल गर्छ भन्दाखेरि यहाँनिर जब त्यो एड हालिन्छ लिस्ट आइटममा चाहिँ यदि टास्कको भ्यालु कम्प्लिटेड छ भने कम्प्लिटेडवाला क्लास लाग्छ, नभए इम्टीवाला लाग्छ है त। सो भन्नाले यो भनेको चाहिँ के हो भन्दाखेरि एकचोटि यहाँ हेरौँ है त, हाम्रो लाग्छ कि लाग्दैन। सो जस्तो मैले यहाँ के हालेँ है त, टेस्ट भनेर हालेँ, अहिले हाम्रो कम्प्लिटेड छैन है त, त्यही भएर यहाँ केही लागेन है। जस्तै यसलाई मैले कम्प्लिटेड स्ट्याटस यसको ट्रु पारेँ भने के हुन्छ त, लाइक यसरी लाइनवाला आउँछ क्या। यदि कुनै टास्कको कम्प्लिटेडको भ्यालु चाहिँ ट्रु छ भने त्यो यस्तो यो बिचबाट लाइन आयो क्या। यो आउने कहाँ छ भन्दाखेरि हाम्रो यहाँ छ। यदि कम्प्लिटेडको भ्यालु चाहिँ ट्रु छ भने यसलाई टर्नरी अपरेटर भन्छ, त्यो हामीले हेरिसकेको छ अस्ति। यदि यो ट्रु भयो भने चाहिँ यो एक्जिक्युट हुन्छ, नभए यो हुन्छ है त। यहाँ फल्स चाहिँ सेट गरिदिउँ। अब यो चाहिँ कतिखेर ट्रु हुन्छ भन्दाखेरि, कतिखेर चाहिँ कम्प्लिट हुन्छ भन्दाखेरि जब कसैले लिस्ट आइटममा चाहिँ क्लिक गर्यो भने चाहिँ के गरौँ भन्दाखेरि एउटा फङ्सन कल गरौँ, जुन फङ्सनले के गर्छ भन्दा एउटा केही नाम गऱ्यो है त मैले यसरी। यो गर्नु है त, यो एकछिनमा क्लियर भइहाल्छ है त, कनेक्ट हुन्छ त्यो जम्मै यो कुरा। सो कसैले कुनै एलआईमा क्लिक गर्यो भने यो फङ्सन कल हुन्छ, यो फङ्सनले चाहिँ अर्को फङ्सन कल गरिरहेछ जसको नाम चाहिँ के छ त टगल कम्प्लिटेड भन्ने छ है त। जसलाई चाहिँ म त्यो टास्क भन्ने जुन मेरो छ यहाँनिर मैले कुनमा क्लिक गरेँ त्यो टास्क त्यो पठाएँ है त मैले यहाँ। अब यो नामको फङ्सन एउटा बनाऊँ है त हामी, के गरौँ भन्दा ठिकै छ, यो फङ्सन एउटा बनाऊँ है त। यहाँ फङ्सन मैले टगल कम्प्लिटेड भने जुनमा हाम्रो के आइरहेको छ त्यो टास्क आइरहेछ, यतापट्टि हाम्रो उताबाट आर्गुमेन्टमा पठाइरहेको छ, यता प्यारामिटरमा एक्सेप्ट गरेँ। यदि टास्कको भ्यालु टास्क डट कम्प्लिटेडको भ्यालु चाहिँ के सेट गरौँ भन्दाखेरि not task dot completed गरौँ है त। अनि के गरौँ अपडेट। सो यो कोडले के गरौँ यहाँ हेरौँ है त, जस्तो एकदम यहाँ हेरौँ है त, यहाँबाट देखिहालिन्छ। जस्तो मैले टेस्ट हालेँ है त, मेरो एलआईमा यो छ अहिले, मैले यहाँ क्लिक गरेँ भने के भयो भन्दाखेरि यहाँ हेर्नु है त, यो आयो है त, यो टगल भइरहेछ है त। मैले यहाँ क्लिक हान्दा के भयो भन्दाखेरि यो फङ्सन कल भयो है त। यो फङ्सनले के गर्यो भन्दाखेरि यदि त्यो टास्कको भ्यालु चाहिँ के राख्ने भन्दाखेरि अगाडि जे छ त्यसको उल्टो राख्ने क्या। जहिले पनि तपाईँले टगल गर्दाखेरि त्यसको उल्टो राख्ने है। जस्तो अगाडि यदि कम्प्लिटको भ्यालु ट्रु थियो भने अब नटले के गर्यो त फल्स राख्थ्यो है त। यदि फल्स थियो भने अगाडिको नटले के गर्छ ट्रु राखिदिन्छ है त। सो यो केसमा अहिले मेरो के छ भन्दाखेरि कम्प्लिटको भ्यालु के छ ट्रु छ है त। अब मैले यहाँ क्लिक हुँदा के हुन्छ त कम्प्लिटको भ्यालु फल्स हुन्छ है त। फेरि क्लिक हान्दा के हुन्छ ट्रु हुन्छ। अहिले ट्रु छ यसको उल्टो अब क्लिक हान्दा के हुन्छ फल्स हुन्छ है त। ठ्याक्कै यहाँ जे छ त्यसको उल्टो हुन्छ है त क्लिक हान्दा। अनि त्यो कम्प्लिटेडको त्यो भ्यालुको आधारमा चाहिँ हामीले के गरेको छ त यहाँनिर कुन क्लास राख्ने भनेर दिएको छ है त। यदि कम्प्लिटेड छ भने कम्प्लिटेडबाट क्लास राख भनेको छ। जसले के गरिरहेछ भन्दाखेरि यो स्टाइल लगाइदिरहेछ, नभए भने चाहिँ इम्टी लगाइरहेछ है त। नेक्स्ट हाम्रो लाइक यो त हाम्रो यो टगल गर्ने यो कुरा भयो है त, यो भयो यो भएन भन्ने कुरा। नेक्स्ट हामी के गरौँ भन्दाखेरि यहाँनिर कतिवटा टास्क कम्प्लिट भएको छ, कुनमा चाहिँ क्रस क्रस लागेको छ यो कुरा त्यो काउन्ट गरेर यहाँ देखाइदिउँ है त। त्यसको लागि के गरौँ भन्दा अझ एउटा फङ्सन पनि कल गरौँ है त। कसैले यहाँनिर त्यो देखाउँदा फेरि जस्तो अपडेट एउटा केही नामको फङ्सन भन्ने है त, मैले यहाँ एउटा केही बनाऊँ update like count or something केही गरौँ है त। अनि यो फङ्सन हामी बनाएको, यो फङ्सनले के गर्छ यसमा एकछिनमा आइहालिन्छ है त। जस्तो फङ्सन मैले अपडेट काउन्ट भन्ने त्यसलाई यहाँ बनाएँ। यो फङ्सनले के गर्छ भन्दाखेरि कतिवटा चाहिँ हाम्रो टास्कहरूको छ अनि कतिवटा कम्प्लिट भयो त्यो कुरा चाहिँ क्यालकुलेट गर्छ है त। सो त्यसको लागि यो फर्स्टमा हामीलाई त्यो क्यालकुलेट गरेर कहाँ राख्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो, यो पक्र्नु पऱ्यो है त हामीलाई यो र यो। जसको लागि चाहिँ हामीसँग डकुमेन्ट डट क्वेरी सिलेक्टर आइडीको नाम के छ त हाम्रो टोटल टास्क भन्ने छ एउटा, ह्याज हानिरहनु परेन। क्वेरी सिलेक्टर भन्दा पनि के गरौँ भन्दाखेरि यहाँनिर गेट एलिमेन्ट बाई आइडी नै गरौँ है त। आइडीको नाम के छ टोटल टास्क भन्ने छ, यसलाई मैले यहाँनिर के गर्दा टोटल टास्क भन्ने भेरिएबलमा चाहिँ होल्ड गरेँ है त। यसमा चाहिँ के गरौँ भन्दाखेरि get element by ID completed टास्कबाट हामी पक्र्यौँ है त। लाइक हामीले यसलाई पनि पक्र्यो, यसलाई पनि पक्र्यो है त। अब नेक्स्ट काम भनेको यहाँ आएर चाहिँ अब कतिवटा हाम्रो डेटा छ त्यो अनुसार चाहिँ यहाँ गएर चाहिँ के गर्ने चेन्ज गर्ने है त। जुन भनेको अब टोटल हाम्रो कति छ त्यो निकाल्नु पऱ्यो भन्दा हाम्रो टास्क भन्नेमा कतिवटा टुडु छ, सरी टुडुज भन्ने एरेमा कतिवटा हाम्रो टुडुहरू छ त्यो निकाल्नु पऱ्यो भने के छ त हामीसँग लेन्थ भन्ने छ है त। सो जस्ट यहाँ आएर कन्स्ट टोटल गरेँ मैले, जुन भनेको टुडुज डट लेन्थ गरेँ भने मलाई टोटल आउँछ है त, कतिवटा हाम्रो टुडु छ त्यो कुरा। अनि नेक्स्ट के गरौँ भन्दाखेरि त्यसलाई लगेर यहाँ हालिदिउँ है त। Total task dot text content भन्नेमा चाहिँ त्यो टोटललाई लगेर हालिदिउँ है त। अब यहाँ हेरौँ है त, जस्तो मैले यहाँ एउटा हालेँ त टेस्ट भनेर एउटा आयो है त टास्क, यहाँ मेरो टोटल के हाने 2 आयो 3 आयो। यहाँ तपाईँको लेन्थ जति छ त्यही यहाँ आइरहेछ है त। नेक्स्ट हामी अब यो पनि बनाउँ है त, कम्प्लिटेड चाहिँ कतिवटा छ त्यो यहाँ चाहियो है त। अब टोटल निकाल्न त एकदम सजिलो छ त, लाइक लेन्थ निकाल्दा भइहाल्यो माथिको यो एरेमा। अब कम्प्लिटेड चाहिँ कसरी निकाल्ने त यहाँनिर के के छ भनेर। अब त्यसको लागि चाहिँ तपाईँले फिल्टर गर्दा पनि भयो, रिड्युस गरेर क्यालकुलेट गर्दा पनि भयो है त। तपाईँले जुनै वेबाट पनि गर्दा भयो है त्यो कुरा चाहिँ। जस्तो रिड्युसबाट एकचोटि सर्टकट हान्नु है त, रिड्युसबाट जस्ट यहाँ आएर म के गर्छु भन्दाखेरि रिड्युस लाउँछु है। जस्तो मेरो टास्क टुडुज भन्नेमा चाहिँ त्यो माथिको एरियामा मैले रिड्युस लगाएँ है त। मलाई के गर्न मन छ भन्दाखेरि कसको कम्प्लिटेड छ हाम्रो त्यो टुडुहरू, त्यसको कतिवटा छ त्यो लेन्थ त्यो निकाल्न मन छ है त। तपाईँले फिल्टर पनि लाउँदा चाहिँ हुन्छ त। हाम्रो रिड्युसले के गर्छ, एउटा फङ्सन लिन्छ जुनमा हाम्रो के आएको हुन्छ, एउटा एकुमुलेटर आएको हुन्छ फर्स्टमा।
नेक्स्टमा भनेको त्यो टुडुज भन्ने भित्रको इच आइटम आएको हुन्छ है त। त्यसलाई मैले टुडु भने है त। अनि यसले के गर्छ, हाम्रो रिटर्न गर्छ भनेको छ अस्ति। के रिटर्न गरौँ भन्दाखेरि त्यो टास्कको लाइक भित्रको यो टुडुको भ्यालु चाहिँ यदि कम्प्लिटेड छ भने एकुमुलेटरको भ्यालु जति छ त्यसलाई चाहिँ एकले बढाइदिउँ है त। नभए जति छ एकुमुलेटर त्यति सेट गरौँ है त। यसरी बाई डिफल्ट एकुमुलेटर चाहिँ हाम्रो 0 राखौँ है त। सो लाइक यो बुझ्यो कि बुझेन है त, यो हामीले अस्ति हेरेको छ है त। सो रिड्युसमा हाम्रो एकुमुलेटर अनि त्यो भित्रको आइटम आइरहेको हुन्छ। हामीले के गर्यो भन्दाखेरि टुडु भन्ने लागि इच इटरेसनमा हाम्रो त्यो टुडुज भन्ने भित्रको यहाँभित्रको त्यो टुडु आउँछ है त यो अब्जेक्ट। अनि त्यो यहाँनिर कसैको स्ट्याटस चाहिँ कम्प्लिटेड भन्ने छ भने चाहिँ हामीले के गर्यो भन्दाखेरि अगाडिको एकुमुलेटरको भ्यालु जे छ 0 छ भनेपछि एकले बढाइयो है त, नभए जति छ त्यति नै छोड्यो है त। यदि कसैको स्ट्याटस कम्प्लिटेड ट्रु आएको छ भने के भयो त, 0 + 1 भयो, 1 भयो है त। फेरि अर्को पनि अब्जेक्टको यदि ट्रु छ भने कम्प्लिटेड के हुन्छ, अझै एकले बढ्दै बढ्दै जान्छ है त। अनि लास्टमा के हुन्छ, जता अब जतिवटा हाम्रो कम्प्लिटेड छ स्ट्याटस त्यतिवटाको चाहिँ उसले के दिन्छ हामीलाई, त्यो रिटर्न गर्छ त्यो लेन्थ। अनि त्यसलाई हामीले यहाँ के गरौँ त, होल्ड गरौँ है त। जस्तो के गरौँ, कन्स्ट कम्प्लिटेड भनौँ है त केही। अनि यहाँ आएर तपाईँको त्यो बस्यो, यसलाई के गरौँ भन्दा तल गएर हामी सेट गरिदिउँ है त। लाइक यो कुरा तपाईँले यो कुरा फिल्टरबाट पनि गर्दा भयो है त। फिल्टरमा कन्डिसन के राख्ने त, टु do dot कम्प्लिटेडको भ्यालु चाहिँ is equal to true राख्ने, अनि यहाँ आएर त्यो बस्छ, अनि यहाँको लेन्थ चेक गर्दा पनि भयो है त। लाइक यसरी पनि गर्दा भयो। त्यो गाह्रो लाग्यो भने फिल्टरबाट पनि यो एरेमा चाहिँ कसको कम्प्लिटेड ट्रु छ स्ट्याटस त्यो फिल्टर गरेर त्यसको लेन्थ निकाल्दा पनि भयो है त। एकचोटि यहाँ ट्राई गरौँ है। जस्तो मैले थ्री हानेँ, यहाँ क्लिक गरेँ, हाम्रो के हुनुपर्थ्यो एकचोटि यहाँ इस्यु भइरहेछ है त। सो ठिकै छ, यहाँसम्म गर्दै गरौँ है त। यहाँ मेरो किन अपडेट भएन भन्ने कुरा हो। के छ हाम्रो कम्प्लिटेड टास्क भन्ने रहेछ है त। यहाँ स्पेलिङ रङ रहेछ। सो फेरि यहाँ ट्राई गरेर त्यसलाई टेस्ट हाने, मैले टेस्ट 2 हाने है त। मानौँ टेस्ट चाहिँ कम्प्लिट गरेँ भने मेरो एउटा के हो त, एउटा कम्प्लिट भयो। यसलाई मैले फेरि अनक्लिक गरेँ भने के भयो त, इन्कम्प्लिट भयो। टगल गर्न मिल्यो है त यसरी, दुइटै कम्प्लिट भयो है त मेरो। यहाँसम्म गर्दै गरौँ है। अब नेक्स्ट हाम्रो बाँकी रहेको भनेको यो फिल्टर गर्ने है त। यहाँ सर्च गर्ने अनि यसको आधारमा यहाँ फिल्टर गर्ने है त। फिल्टर गर्ने बाँकी छ। अनि अर्को हाम्रो ठिकै छ, गर्दै जाउँ न। सो एकछिन यहाँसम्म गर्नु है त, म वेट गरेँ एकछिन। नेक्स्ट फिल्टरको पनि तपाईँले लजिक सोच्दै गर्दा हुन्छ है त। सर्चमा जे हाल्यो तपाईँको त्यो चाहिँ यो एरेमा छ कि छैन भनेर फिल्टर गर्नु पऱ्यो। यस्तो एउटा फङ्सन बनाऊँ है त यहाँनिर फिल्टरको लागि। लाइक सर्चमा के हाल्यो त्यो कुरा हामीलाई फर्स्टमा चाहियो। सो यसलाई मैले के एउटा आइडी दिएँ है त यहाँनिर सर्च इनपुट भनेर, सेम अघि माथि गरेँ जस्तै एड गरेँ जस्तै। सो सुरुमा यहाँ कसले के हाल्यो त्यो पकडौँ है त हामी यहाँ। यो सेम माथि के है त यो कुरा त। लाइक त्यहाँ उसले के हाल्यो त्यो भ्यालु मैले निकालेर चाहिँ यसमा होल्ड गरेँ है त। अब नेक्स्ट के गर्नु पऱ्यो, यो नामको कुनै हाम्रो चाहिँ यो माथि टुडुज भन्ने एरेमा चाहिँ छ कि छैन त्यो फिल्टर गर्नु पऱ्यो है त। लाइक टुडुज डट के छ हामीसँग फिल्टर भन्ने छ जसले फङ्सन छ है त, जुनमा भित्रको टुडु आइरहेको हुन्छ है त। रिटर्न टुडु डट के छ टेक्स्ट छ है त त्यहाँभित्रको त्यो हाम्रो के को नाम, त्यहाँ चाहिँ हाम्रो इन्क्लुड्स सर्च भ्यालुलाई यति नै गर्नु पऱ्यो है त। जस्ट हामीले के गर्यो भन्दाखेरि टेक्स्ट के उसले सर्च गर्न खोजेको त्यो लियो, अनि त्यो टेक्स्ट भएको कुनै हाम्रो टुडु चाहिँ हाम्रो माथि यो एरेमा छ कि छैन भनेर सर्च गर्यो। यदि छ भने हामीलाई उसले त्यो अब्जेक्ट रिटर्न गरेर हुन्छ। त्यसलाई हामीले के गरौँ त, यहाँनिर होल्ड गरौँ है त। लाइक कन्स्ट फिल्टर टास्क भने मैले यो कुरा अस्ति हामीले हेरेको छ है त। अस्ति जे कुरा हामीले हेऱ्यो त्यसकै एप्लिकेसन हो है त। यो चाहिँ त्यहाँ छ कि छैन भन्ने कुरा चेक गर्नु चाहिँ हाम्रो इन्क्लुड्स भन्ने हुन्छ है त। फिल्टर गरेर उसले हामीलाई यो कुरा यहाँ दियो, यहाँ आएर बस्यो है त। अब यहाँ एउटा सबभन्दा गाह्रो काम चाहिँ यहाँ छ है त। सुरुमा त यहाँसम्म गरौँ है त, अनि त्यो गाह्रो काम गर्नुपर्छ। अब यहाँ एउटा गाह्रो काम भनेको चाहिँ के हो भन्दाखेरि उसले हामीलाई त्यहाँ फिल्टर गरेर त्यो आएको डेटा चाहिँ दियो है त, यहाँ बस्यो। अब हामीले यो डेटा लगेर चाहिँ यहाँनिर अपडेट गर्नु पऱ्यो क्या, यो एलआईलाई फेरि है यहाँनिर अगाडिको हटाएर अब त्यहाँनिर यो हालिदिनु पऱ्यो है त हामीले। अनि त्यसको लागि पनि माथिकै सेम यही कुरा हो है त, हुन त यही कुरा हो, बट अलिकति यो चाहिँ फिल्टरको लागि गरौँ है त, तपाईँलाई रिभाइज पनि हुन्छ है त। सो यहाँ आएर के गरौँ भन्दाखेरि जस्तो यो फिल्टर भयो, केही सर्च गरौँ, उसले त्यो डेटा हाम्रो फिल्टर गरेर यहाँ ल्याएर राख्थ्यो है त। नेक्स्ट के गरौँ भन्दाखेरि एउटा फङ्सन कल गरौँ है त, like update to do list like with filter, एउटा केही नाम भने है त मैले, सेमै माथिको जस्तो हो है त। यो चाहिँ तपाईँको लाइक फिल्टर नगर्दाको केसको तपाईँको उसले इन्जेक्ट गर्यो, बट जब कसैले फिल्टर गरेर नयाँ डेटा आउँछ हाम्रो त्यो डेटा चाहिँ इन्जेक्ट हान्नु पऱ्यो भने चाहिँ मैले नयाँ बनाएँ है त यहाँनिर, जुनमा चाहिँ फिल्टर गरेर लगेको चाहिँ हाल्न मिल्छ है त। र के गरौँ भन्दाखेरि एकचोटि यो पनि ट्राई हानौँ त, एकचोटि जस्तो माथिकै एकचोटि ट्राई गरौँ त, अहिलेको फङ्सन एकचोटि यहाँ ट्राई एकचोटि मात्र है। लाइक टेस्ट वान हाने मैले, टेस्ट टू हाने, के हाने है। मलाई टेस्ट वान चाहियो भने यहाँनिर टेस्ट वान भनेर गरौँ। ठिकै छ, यो आएन, ठिकै छ, यसमा हामी अर्कै तरिकाबाट गरौँ है त, यहीबाट गरौँ। यो फङ्सन हामी बनाऊँ है त एकछिनमा। अब डिस्प्ले फङ्सन भनेर बनाऊ, हजुरले के भन्नुभयो?
त्यो अब तपाईँले अपडेट गर्नुभयो नि, अपडेट गरेकोलाई डिस्प्ले भन्ने फङ्सनमा आएर त्यसमा पठाएर गरेन मिल्दैन?
यो भन्नुभएको?
जस्तो तपाईँले अपडेट टु लिस्ट भनेर फिल्टर गर्नुभएको नि,
हजुर
त्यसको सट्टा एउटा डिस्प्ले फङ्सन बनाएर अनि सबैको लागि डिस्प्ले अपडेट छुट्टै भयो, डिस्प्लेको लागि डिस्प्लेमा गएर अनि त्यसले ठ्याक्कै डिस्प्ले गरिदिन्छ नि।
हुन्छ होला, त्यस्तो गर्दा नि भयो।
यो कन्फ्युजिङ हल्का अपडेट अपडेटमा
ठिकै, लाइक तपाईँले नाम मात्रै चेन्ज गर्दा नि भइहाल्यो यो।
नाम मात्र टेक्स्ट कन्टेन्टले चाहिँ लेखिदिन्छ हो, टेक्स्ट कन्टेन्टले चाहिँ त्यो उसमा
लाइक टेक्स्ट कन्टेन्टमा तपाईँको त्यो भित्र गएर हाल्छ उसले,
ए त्यो डकुमेन्ट डट राइटहरू जस्तै हो।
लेख्नु पऱ्यो भने। लाइक यहाँभित्र यो कन्टेन्ट तपाईँले लाइक यसरी हाल्नु पऱ्यो भने
त्यो क्वेसन मार्कमा हामीले इक्वल टु ट्रु लेख्न पर्दैन त्यो टर्निङ अपरेटरमा।
यहाँनिर पर्दैन, लाइक यो तपाईँको ट्रु नै हुन्छ। लाइक डाइरेक्ट बुलियन छ भने चाहिँ यसरी चेक गर्न मिल्यो। टास्क डट कम्प्लिटेड भनेको कि या त ट्रु हुन्छ कि फल्स हुन्छ नि त। यहाँ हाम्रो फल्स हालेको छ, तपाईँको बुलियन छ भने लाइक is equal to हान्नु पर्दैन।
ए अनि त्यो कम्प्लिटेड इक्वल टु फल्स लेख्नु भएको छ नि, हो चाहिँ मैले बुझिनँ।
कुन यो भन्नुभयो?
यो
यो चाहिँ सुरुमा इनिसियली कसैले केही टु do हाल्यो भने चाहिँ त्यो फल्स हुन्छ नि त, कम्प्लिटेड त हुँदैन नि त, त्यही भएर यो फल्स पारेको। यसलाई यदि कसैलाई यो गाह्रो लाग्यो भने लाइक रिनेम गर्दा भयो त यसलाई फङ्सनको नाम डिस्प्ले भनेर है त। त्यो कुरा चाहिँ अब हामी नेक्स्ट भनेको फिल्टरको लागि पनि डिस्प्ले गर्ने एउटा फङ्सन बनाइदिउँ यो नामको। लाइक नाम अलिकति मैले लामो राखेको छ है त। यहाँ आएर लाइक केही टास्क हाम्रो आइरहेको छ यहाँनिर, त्यसलाई लिउँ जुन माथिबाट आइरहेको छ है त। अनि के गरौँ, यो डेटालाई लिएर चाहिँ अब हामी नयाँ लाइक त्यो फिल्टर टास्क भन्ने नाममै लिउँ है त, बुझ्न नि सजिलो हुन्छ। लाइक सेम कुरा है त, यहाँ पनि अघि माथि जे गर्यो त्यही है त। लाइक यही जम्मै कपी पेस्ट हान्दा हुन्छ है त हुन त, बट एक दुईवटा डिफ्रेन्स छ है त। जस्तो के डिफ्रेन्स छ भन्दा हाम्रो मैले कुन कपी पेस्ट हाने यो होइन है त, हाम्रो कपी पेस्ट हान्नुपर्ने भनेको चाहिँ लाइक यो हान्दा, सरी यो होइन, यो हान्दा हुन्छ है त। बट एक दुईवटा कुरा चाहिँ डिफ्रेन्ट हुन्छ। जस्तो के हुन्छ भन्दा हामीले कहाँ लगेर त्यो फिल्टरवालालाई पनि हाल्ने भन्ने कुरा हामीले पकडियो है त यहाँनिर। अनि इनिसियली इम्टी पनि सेट गरियो। अनि यहाँ के छ, टु do छैन है त, हाम्रो के छ फिल्टर टास्क भन्ने छ है त। फिल्टर टास्कलाई फर इच गरियो। त्यहाँभित्रको फिल्टरवालामा तपाईँको अब्जेक्ट यो एरे हो, एरेभित्र अब्जेक्ट छ है त, त्यसलाई हामीले यहाँ लिइरहेछ। एउटा एलाई पनि क्रिएट गरियो, त्यहाँ टेक्स्ट हालियो, यदि कम्प्लिटेड छ भने यो गरियो, नभए यो गरियो। लास्टमा यहाँ के गरौँ, अपडेट काउन्ट यो गरेको छ। यहाँ के गरौँ भन्दाखेरि हामी ट्रिगर गरौँ है त। जस्तो कसैले सर्च गर्यो भने चाहिँ हाम्रो कुन फङ्सन ट्रिगर हुनु पऱ्यो, फिल्टर टु do trigger हुनु पऱ्यो है त। यहाँ सर्च गर्दै फेरि है त, यहाँ कसैले केही टाइप हान्दैछ भने चाहिँ यो फङ्सन कल हुनु पऱ्यो है त। अब त्यसको लागि चाहिँ हामीसँग यहाँ के छ भन्दाखेरि एउटा एट्रिब्युट छ है त, त्यो भनेको चाहिँ अन इनपुट भन्ने कुरा हो है त। तपाईँले रियाक्टमा अन चेन्ज भन्ने कुरा देख्नुहुन्छ नि, त्यस्तै यहाँ अन इनपुट भन्ने कुरा छ है त। भन्नाले यहाँ कसैले केही टाइप हान्दा हान्दै केही फङ्सन कल गर्न मन छ भने चाहिँ यसरी गर्दा भयो है। त्यसलाई मैले फिल्टर टु do भन्ने कल गरेँ यसरी है त, केही टाइप हान्दा हान्दै। र लाइक यो कुरा र त्यो अघिको अलमोस्ट हाम्रो सेमै छ है त माथिको। एकचोटि के गरौँ भन्दाखेरि यो कुरालाई हामी एकचोटि यहाँ यही एकचोटि रियुज गर्न पाइन्छ कि पाइँदैन एकचोटि त्यो हेरौँ है त। जस्तो यहाँनिर आएर एकचोटि ट्राई हानौँ, पेस्ट हाने, पेस्ट हाने है त। एकचोटि इन्सपेक्ट गरी हेरौँ। Cannot read properties of null reading value भन्दैछ। एकचोटि यो हामी यहाँ के आइरहेछ त्यो हेरौँ है त एकचोटि। उसले यहाँ केही लिन सकिरहेको छैन भनेपछि हाम्रो कहाँ मिस्टेक भयो त यहाँनिर? अघि हामीले एडको कस्तो गरेको थियो, लाइक यो कुरा गरिरहेछ। सर्च इनपुट भन्ने छ, हाम्रो यो फङ्सन कल गरिरहेछ। मलाई के यसले त अर्डरले त म्याटर सायद नगर्नुपर्ने, उसले किन लिएन भन्ने कुरा हो त। रिडिङ भ्यालु लाइन नम्बर कति छ 52 मा। हाम्रो यहाँ के मिस्टेक गरियो एकचोटि यहाँ हेरौँ है त। एकचोटि यही लग गरी हेरौँ हामी। नल छ भनेपछि यसले पक्रिरहेको छैन। Document dot get element by ID, हाम्रो आइडीको नाम के छ सर्च इनपुट भन्ने छ, कहाँ स्पेलिङ त रङ भएन नि। आइडी के छ सर्च इनपुट भन्ने छ यहाँनिर। उसले यो कुरा हाम्रो पक्रेन यहाँ।
सर्च इनपुटमा नल आयो त। Document dot get element by ID भनेको छ। यहाँ के छ? इनपुट टाइप टेक्स्ट। यहाँ कस्तो गरेको थियो? डकुमेन्ट टु do input भन्ने कुरा छ। कसैले केही इरर थाहा पाउन सक्नुभयो? यहाँ केही छ भने भनौँ है त। यहाँ यसलाई हाम्रो पक्रिरहेको छैन, यहाँनिर डबल आइडी छ। ए सरी, हाम्रो यहाँ डबल आइडी रहेछ है त, यो त्यो भएर है त। अब यो काटिदिउँ हामी, अब फेरि हेरौँ। अब पक्र है त उसले। सो यहाँ आएर के हालौँ हामी? टेस्ट हालौँ, टेस्ट टू हालौँ। मलाई टेस्ट मात्र चाहियो भने यो आएन है त। यहाँ भनेपछि हाम्रो त्यो काम गरेको छैन लजिक। अपडेटवाला लाइक यसरी गरेन भनेपछि एउटै फङ्सनलाई रियुज गर्न पाइएन यहाँ। एकचोटि के गरौँ यहाँ हेरौँ है त। लाइक टेस्ट हालेँ, ठिकै छ। हाम्रो यहाँ के आउनु पऱ्यो भन्दाखेरि जम्मै हटेर चाहिँ त्यो मात्र चाहिँ आउनु पर्थ्यो। ठिकै छ, यहाँसम्म गर्दै गरौँ है त। यहाँ कस्तो गर्न सकिन्छ भन्दा के छ फिल्टर टुडु भन्छ यो फङ्सन। यहाँ के गर्न सक्नु भन्दाखेरि जस्तो हाम्रो टास्क कम्प्लिट गर्दाखेरि के छ त, टु do list भन्ने हामीले यो पक्रिरहेछ। यहाँनिर यो इच फिल्टर टास्क जुन आइरहेछ त्यसलाई हामीले चाहिँ फिल्टर्ड स्पेलिङ त सायदै होला, यही छ फङ्सन छ हाम्रो जसले एफ टास्क त्यहाँ के छ त्यो यो ट्राई गरौँ त हाम्रो किन भएन भन्दा नि के गरौँ भन्दाखेरि हाम्रो यहाँनिर यो लिस्ट आइटम एकचोटि लक गरी हेरौँ है त के आउँछ। जस्तो मैले केही हालेँ, ए लाइक अघि हाम्रो राइट रहेछ है त। अघि हाम्रो किन दुइटा आयो भन्थ्यौँ भन्दाखेरि दुइटाको टेस्टबाट सुरु छ नि त। मैले टेस्ट टू हाने पनि टेस्ट टू मात्र आयो है त, टेस्ट वान हाने पनि टेस्ट वान कुनै छैन। जस्तो यहाँ आएर के गरौँ, हेलो भन्ने हालौँ है त। यसलाई कम्प्लिट हानिदियो, यसलाई पनि कम्प्लिट हानिदियो है त। अब मैले हेलो सर्च गरेँ भने हेलो मात्र आयो त यसरी। त्यो कुरा छ। र यो कुरा एकचोटि लाइक के गरौँ, अपडेट योबाट ट्राई गर्न खोजौँ है त एकचोटि सेम कुरा फेरि लाइक त्योबाट हाम्रो भएन। ठिकै छ, लाइक यही छोडिदिउँ है त। सो लाइक यो कोड भनेको त्यो माथिकै अलमोस्ट सेमै छ है त। बट यो चाहिँ तपाईँको जुन फिल्टरवाला एरे छ त्यसको लागि चाहिँ भयो है त, यो माथिको त्यसको लागि भयो। अनि यहाँ प्रोजेक्टमा हेर्ने हो भने लाइक हाम्रो प्रोजेक्ट चाहिँ सक्थ्यो है त। हाम्रो प्रोजेक्ट हेरौँ है त के छ, लाइक टु do हाल्न पायो उसले केही, त्यसलाई कम्प्लिट गर्न पायो, कम्प्लिट भयो, अनकम्प्लिट पनि गर्न पायो यसरी इन्कम्प्लिट, अनि उसले फिल्टर पनि गर्न पायो त यहाँनिर। त्यो कुरा छ। र यहाँसम्म कोड गरौँ है त।
अनि अब हाम्रो नेक्स्ट भनेको चाहिँ यसलाई होस्टिङ गरेर हामी हेर्छौँ अहिले कसरी अनलाइन पार्ने भन्ने यो प्रोजेक्टलाई। अनि लाइक यहाँ तपाईँले अरू फिचरहरू पनि इम्प्लिमेन्ट गर्दा भयो है त। त्यो चाहिँ लाइक तपाईँलाई त्यो टास्क आउँछ सर्टिफिकेसनको लागि चाहिँ। जस्तो केही पनि गर्न सक्यो भन्दाखेरि तपाईँले डेट पनि हाल्न मिल्यो क्या। यहाँ एउटा डेट चुज गर्ने बनाउने अनि कहिले गर्नुपर्ने हो त टुडु, त्यो डेट पनि चाहिँ राख्ने है त्यता राइट साइडमा। लाइक यो म गिटहबमा पुस हानिदिइरहन्छु है त। यहाँसम्म कसको भइसक्यो लाइक पठाऊँ है त, भइसक्यो भने चाहिँ, नभए गरौँ है त यहाँसम्म। नेक्स्ट भनेको हाम्रो लाइक यो प्रोजेक्टलाई अनलाइन कसरी पार्ने त्यो बारे हामी डिस्कसन गर्नुपर्छ। एकछिन म वेट गर्छु है त, यहाँसम्म गरौँ। यहाँसम्म गरौँ अनि केही प्रब्लम भयो भने लाइक स्क्रिन सेयर पनि गरौँ है त। अनि यदि कम्प्लिट भयो भने यहाँसम्म चाहिँ भयो भनेर च्याटमा छोडिदिनु है। अनि हामी नेक्स्टतिर जान्छौँ है त। मैले जेएसको पुस गरिदिएँ है त भर्खर।
सर त्यो सबमिट गर्दा त्यहाँ सो नै गरेन क्या ट्याक्स।
सबमिट गर्दा टास्क सो गरेन भनेपछि लाइक कन्सोलमा के इरर आएको छ एकचोटि हेर्नु र इन्सपेक्ट गरेर कन्सोलमा हेर्दाखेरि लास्टको कोड यो छ है त, लास्टमा कोड।
सर त्यो कन्सोलमा के हेरेर आएको छैन।
के आएको छैन एकचोटि स्क्रिन सेयर गर्नु त हेरौँ।
ठिकै छ, स्क्रिन सेयर गर्नु न है।
हुन्छ सर।
11।
आयो सर।
हजुर, आइहाल्छ।
8। होइन,
यहाँ।
अब तपाईँले त्यो फङ्सन कल गर्नुभएको छैन नि त, जानु त उसमा एचटिएमएलमा ब्राकेट पनि हाल्नु पऱ्यो नि त त्यहाँनिर एड ट्याक्स पछाडि लाइन नम्बर 15मा।
आज कम्ने बेला
अब नेक्स्ट के भन्नु, update to do list is not define भन्नु, त्यो बनाउनु भएको छ त्यहाँनिर, जानु त एकचोटि।
कहाँ गयो टर्मिनल?
बाइक 1.5 लाख त किन्नु त।
जेएसमा जानु सर।
हजुर, जिएसमा जानु एकचोटि। त्यो अपडेट टु do list भन्ने के छ, अपडेट टास्क भन्ने छ तपाईँको, त्यो माथि त्यसलाई रिनेम गरिदिनु। लाइन नम्बर कतिमा हो त्यो माथि लाइन नम्बर 20मा त्यहाँ अपडेट टु do list गरिदिनु।
ए यहाँ।
के छ, अपडेट टास्क हुनु पऱ्यो।
Update to do list is not defined.
के भन्नु अर्को अपडेट टु लिस्टमा अर्कोमा पनि रिनेम गर्नुपर्छ तपाईँले लाइन नम्बर 44मा।
लाइन नम्बर 44 को फाइल।
यहाँ छ लाइन नम्बर 44मा पनि
यसलाई
अमित सर गएको भइसक्यो।
त्यसमा अपडेट टास्क।
अमित सर अर्किडको प्रिन्सिपल।
यसलाई नै टु do गरिदिँदा गरिदिएँ सर, टु do list गरिदिएँ यसलाई बरु।
ठिक छ, त्यसो भए त्यस्तो गर्दा नि भयो। फेरि ट्राई गर्नु।
45 टु do list नै भनिरहेछ।
Update to do list is not define भन्दैछ, झन् त केही स्पेलिङ रङ भयो कि update to do list L small छ त्यहाँ, एल स्मल रहेछ नि त, एल क्यापिटल गरिदिनु त्यो लाइन नम्बर 25मा। अनि माथि पनि त्यही गरिदिनु 20मा पनि।
अनि अरू कहीँ हो?
हाम्रो निकाल्दैन कति कति?
हस् सर।
दसैँमा आउँछु।
Thank you.
भयो है।
हजुर सर।
25मा त।
हुन्छ, ठिकै छ। लाइक ठिकै छ, लाइक त्यो कुराहरू छ र म अलिकति सर्टली तपाईँलाई चाहिँ यो प्रोजेक्ट कसरी होस्ट गर्ने म त्यो देखाइदिइहालेँ है त, एकदम ब्रिफ वेमा है त। लाइक त्यो छ जस्तो यसलाई कसरी होस्ट गर्ने त हामीसँग डिफ्रेन्ट अप्सन छ है त। एउटा तपाईँले गिटहबमा फ्रीवाला गर्न पायो, बट त्योभन्दा बेटर अप्सन तपाईँसँग भर्सल नेटलिफाई भन्ने भिपिएसहरू छ है त। सो त्यो कसरी गर्ने यहाँ हेरौँ। जस्तो के गर्ने भन्दाखेरि तपाईँ चाहिँ जत्रो टाइम लागेन है त यसको लागि चाहिँ, किन भन्दाखेरि यो एकदम सो त्यो चाहिँ एक्सिडेन्टली मिट काटेछ कि। सो यसलाई लाइक कसरी होस्टिङ गर्ने त्यो नि हामी हेरिहालौँ है त। यो त्यस्तो एकदम इजी छ है त होस्टिङ गर्न एचटिएमएलहरू त। अब जस्तो तपाईँले के गर्ने भन्दाखेरि हामीसँग डिफ्रेन्ट अप्सन छ है त होस्टिङ गर्ने। एउटा तपाईँले गिटहबमा गर्न मिल्यो, अर्को नेटलिफाई भन्ने छ, अर्को भर्सल भन्ने छ है त।
जस्ट के गरौँ भन्दाखेरि हामी चाहिँ अहिले भर्सलमा होस्ट गरौँ है त। vercel.com भन्ने साइटमा जानु है त यहाँनिर। अनि यो साइटमा गएर तपाईँले जस्ट के गर्नु भन्दाखेरि साइन इन गर्नु है त आफ्नो गिटहब एकाउन्टबाट, लाइक रेजिस्टर साइन इन गर्दा भयो है त। अनि त्यति गरेपछि तपाईँकोमा चाहिँ यस्तो ड्यासबोर्डहरू आउँछ है त। जस्तो मेरो यहाँनिर धेरैवटा प्रोजेक्टहरू चाहिँ होस्ट भइसकेको छ है त। तपाईँले फ्रीमा गर्न मिल्यो है त यहाँनिर, लाइक कुनै पनि फ्रन्ट इन्ड मात्रै गर्न मिल्यो है त, ब्याक इन्ड मिल्दैन। अहिले यसमा हाम्रो कोडहरू भनेको फ्रन्ट इन्ड कोड हो। सो मैले यसलाई चाहिँ यहाँ होस्ट गर्छु है त। अब यहाँ गएर के गर्ने भन्दाखेरि एकदम इजी छ। तपाईँको कोड चाहिँ गिटहबमा पुस भएको हुनु पऱ्यो है त। गिटहबमा पुस भएको छैन भने चाहिँ गाह्रै हुन्छ है त। मेरो चाहिँ गिटहबमा पुस भएको छ यो कोडहरू। सो डाइरेक्ट गिटहबको रिपोलाई चाहिँ कनेक्ट गर्दा भयो है त। यहाँ गएर तपाईँले के गर्ने त, एड न्यू भन्ने अप्सन छ। तपाईँले लगइन गरेपछि एउटा यस्तो आउँछ है त ड्यासबोर्ड। यहाँ गएर यो एड न्यू भन्नेमा क्लिक गर्ने अनि प्रोजेक्टमा क्लिक गर्ने है त यहाँनिर। अब तपाईँको एउटा यस्तो अप्सन आउँछ, लाइक एकदम इजी छ, एक दुई क्लिकमै हुन्छ है त। अब यहाँ तपाईँलाई के माग्यो भन्दाखेरि कुन गिटहब रिपोमा चाहिँ मेरो कोड छ भन्ने कुरा उसले माग्यो है त मलाई। अब मेरो आजको कोडहरू भनेको मेरो कुन रिपोमा हो त, जाभा स्क्रिप्ट वर्कसप भन्ने गिटहबको यो रिपोजिटरीमा चाहिँ छ है त। यसलाई मैले के गरेँ त, इम्पोर्ट गरिदिएँ यसरी। अनि यहाँ प्रोजेक्ट नेम के राख्ने भनेको छ, मैले अहिले यत्तिकै छोडेँ है त। प्रोजेक्ट नेम तपाईँले जम्मै यत्तिकै छोड्दा भयो है त। बट यहाँ मेरोमा चाहिँ के चेन्ज छ भन्दाखेरि जस्तो उसले के गर्यो भन्दाखेरि जाभा स्क्रिप्ट वर्कसप भन्ने फोल्डरलाई चाहिँ उसले एसेस गर्यो है त। यहाँनिर एकचोटि हेरौँ हामी, जस्तो यो उसले एसेस गर्यो है त। अब यहाँभित्र आजको हाम्रो कोड चाहिँ कहाँ छ भन्दाखेरि यो भनेको रुट डिरेक्टरी भयो है त, यहाँ छैन। र यहाँभित्र पनि मेरो प्रोजेक्ट भन्ने फोल्डरभित्र चाहिँ कोड छ है त। सो के गर्नु पऱ्यो, मैले यहाँनिर रुट डिरेक्टरी चाहिँ चेन्ज गरेर चाहिँ मेरो के छ त, प्रोजेक्ट भन्ने भित्र छ, यहाँ प्रोजेक्टमा क्लिक गर्ने है त यसरी। आजको कोड मेरो कहाँ छ त, यो प्रोजेक्ट भन्ने भित्र छ है त यहाँनिर आजको। सो मैले के गरेँ, यहाँनिर रुट डिरेक्टरीमा चाहिँ प्रोजेक्टलाई चाहिँ चुज गरेँ अनि कन्टिन्यू गर्नु लागि यति नै हो है त। यतिको लागि तपाईँले प्रोजेक्ट नेम जे राख्दा नि भयो, मैले यत्तिकै छोडिदिएँ। यसमा तपाईँले त्यस्तो केही हेर्नुपर्ने, यत्तिकै छोडिदिने। रुट डिरेक्टरीमा चाहिँ तपाईँको प्रोजेक्ट गिटहब रिपोमा यदि अर्को फोल्डरभित्र छ भने त्यो फोल्डरको तपाईँले यहाँ चुज गर्ने है त। बट यदि छैन भने चाहिँ लाइक यो पनि यत्तिकै छोड्दा भयो अनि डिप्लोय हानिदिने है त। लाइक यति नै है त। फेरि मैले रिपिट गरेँ, फर्स्टमा तपाईँले vercel.com गएर चाहिँ साइन इन गर्ने है त गिटहबबाट। त्यहाँ गएर तपाईँको ड्यासबोर्डमा चाहिँ एड न्यू प्रोजेक्टमा गर्ने, प्रोजेक्टमा तपाईँले गिटहबको रिपो दिने, त्यति नै हो है त। मेरो के भयो त, प्रोजेक्ट अनलाइन भयो है त। अब यो कसरी हेर्ने भन्दाखेरि यहाँनिर तपाईँको कन्टिन्यू टु ड्यासबोर्ड भन्ने छ, यसमा क्लिक गरेर चाहिँ तपाईँको लिङ्क आउँछ, यो लिङ्क भयो है त। जस्तो यहाँ हेरौँ है त हामी, सो लाइक यो लिङ्क चाहिँ अब मेरो साथीहरूलाई मैले सेयर गर्नु पऱ्यो भने मेरो प्रोजेक्ट चाहिँ यो लिङ्कको थ्रुबाट म गर्छु है त। यो चाहिँ तपाईँको सधैँभरि अब जिन्दगीभरि तपाईँको चाहिँ यहीँनिर बसिरहन्छ है त, फ्रीमा है त। लाइक यसरी चाहिँ तपाईँले के गर्न मिल्यो भन्दाखेरि अब यो प्रोजेक्टलाई चाहिँ के गर्न मिल्यो त, अनलाइन गर्न मिल्यो त। मैले फेरि भनेँ है त, फर्स्टमा के गर्ने, तपाईँले vercel.com भन्ने साइटमा गएर चाहिँ साइन इन गर्ने है त गिटहबबाट। अनि त्यहाँ गरेपछि के गर्ने भन्दाखेरि तपाईँको यस्तो एउटा ड्यासबोर्ड आउँछ है त। यहाँ ड्यासबोर्डमा तपाईँको यतापट्टि एड न्यू भन्ने हुन्छ, एड न्यूमा गएर चाहिँ प्रोजेक्ट भन्ने हुन्छ, प्रोजेक्ट भन्नेमा क्लिक गर्ने है त यहाँ। अनि अब यहाँ क्लिक गरेपछि तपाईँको गिटहबको रिपो कहाँ छ, तपाईँको गिटहबमा कोड पुस भएको हुनु पऱ्यो है त। यदि गिटहबमा कोड पुस भएको छैन भने मिल्दैन है त यो। त्यहाँ गएर के गर्ने, तपाईँको कुन हो त एकाउन्ट पुस भएको, मेरो यो हो, यसमा गएर मैले के गरेँ त इम्पोर्ट गरेँ है त यसरी। अनि जस्ट यति गर्ने बित्तिकै यहाँनिर आएर चाहिँ डिप्लोय हान्दा भयो। बट मेरो यसमा चाहिँ के थियो त, मेरो यो रिपोभित्र पनि मेरो अर्को प्रोजेक्ट भन्ने फोल्डरभित्र चाहिँ मेरो कोड थियो है त। मैले यहाँ आएर के गर्नु पऱ्यो, प्रोजेक्ट भन्ने फोल्डरलाई चाहिँ चुज गर्नु पऱ्यो। यति गरेर तपाईँले डिप्लोय हान्ने तपाईँकोमा चाहिँ हुन्छ है त। अब यहाँ एउटा पावर यहाँ हेर्नु है त, जस्तो मेरो यो अनलाइन भयो है त। अब एउटा सिआइसिडी भन्ने कुरा हुन्छ है त। सो भन्नाले मैले यहाँनिर भिएस कोडमा केही चेन्ज गरेँ भने मेरो यहाँ पनि चेन्ज हुन्छ है त, अटोमेटिक मेरो अनलाइनमा पनि चेन्ज हुन्छ है त। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यहाँ हेरौँ है त। जस्तो मैले यहाँनिर गएर चाहिँ अगाडिपट्टि मैले के हालेँ भन्दाखेरि पछाडि प्रोजेक्टमा चाहिँ यास हालेँ है त। यसरी मानौँ दुईवटा यास हालेँ है त। अब यो कुरा मलाई यहाँ अनलाइनमा पनि चेन्ज चाहियो है त। यहाँनिर मेरो अनलाइन साइडमा यहाँ चेन्ज छैन है त, त्यो दुईवटा एस आएको छैन है त यहाँ।
अब तपाईँलाई त्यो चाहियो भने के गर्ने त, यसलाई पुस हान्ने है त गिटहबमा। यहाँ जाने, फेरि पुस हान्ने गिटहबमा। पुस हान्ने कमान्ड के हो त, गिट एड डट, अब प्रोजेक्टको रिपो बनाउनुपर्छ है त। कमिट -m like change भन्ने है त समथिङ, गिट पुस हान्ने है त। यसरी तपाईँले गिटहबमा पुस हान्ने बित्तिकै के गर्छ भन्दाखेरि भर्सलले चाहिँ त्यो कुरा वेट गरेर हुन्छ कतिखेर पुस हुन्छ भनेर, अनि उसले त्यो कुरा लिसन गरेर के गर्छ, यतापट्टि चेन्जेस गरिदिन्छ यता अटोमेटिकल्ली। जस्तो अब यहाँ आएर मैले रिफ्रेस हानेँ भने के हुन्छ, दुइटा एस पनि आयो है त। तपाईँले उता लोकलमा केही चेन्ज हान्ने अनि गिटहबमा पुस हान्ने, त्यहाँ पुस हान्ने बित्तिकै तपाईँको यतापट्टि लाइभ साइडमा पनि तपाईँको चाहिँ के हुन्छ, चेन्ज आउँछ है त। लाइक त्यो कुरा छ। अनि अब कसको भएको छैन एकचोटि स्क्रिन सेयर गरौँ है त। लाइक लाइभ चाहिँ यसरी गरिन्छ है त। अनि यो रेकर्डिङ्स नि अपलोड हुन्छ, तपाईँले त्यहाँबाट नि एकचोटि चाहिँ हेर्दा भयो। अनि के के इरर आएको छ भने एकचोटि स्क्रिन सेयर गरौँ है त। अब नेक्स्ट सर्टिफिकेसनको लागि चाहिँ प्रोजेक्ट बारे तपाईँलाई चाहिँ ग्रुपमा मेसेज आउँछ है त। अब रिमुभ कसरी गर्ने, कस्तो के रिमुभ भन्नाले के रिमुभ गर्नु पर्यो, लाइक यसलाई रिमुभ गर्ने भन्नाले यहाँ जाने,
लागि नयाँ फङ्सन बनाउनु पर्यो होला।
यसलाई यहाँ काटौँ, फेरि गिटहबमा पुस गरिदिने है त। गिटहबमा पुस हुने बित्तिकै यता चेन्जेस आइहाल्छ। सो ठिकै छ, हामी दिपेन्द्र सरको हेरौँ है त के इरर आएको छ। अब ठिकै छ, देखाउनु है त के इरर आइरहेको। एकचोटि कन्सोलमा हेर्नु त, कन्सोलमा के आएको छ, त्यहाँ टु इरर्स भन्ने आएको छ। त्यो दुईवटा टूमा जानु त त्यहाँबाट थ्री इरर्स लेफ्ट साइडमा, त्यहाँ अझै यता लेफ्ट त्यो थ्री भन्ने के छ, update task is not define भन्दैछ स्क्रिप्ट जिएसको लाइन नम्बर 13मा। तपाईँको भिएस कोड आइरहेको छैन यहाँनिर, भिएस कोड नि सेयर गर्नु न। सो लाइक तपाईँले गिटहबमा पुस गर्ने अनि भर्सलमा त्यो गिटहबको रिपोलाई चाहिँ कनेक्ट गर्ने है त। अनि त्यस्तो के फाइदा भयो भन्दाखेरि तपाईँले नेक्स्ट टाइमबाट गिटहबमा केही पुस हान्ने बित्तिकै त्यो चेन्ज जुन छ त्यो उता भर्सलको त्यो ओरिजिनल त्यो तपाईँको लाइभ साइडमा पनि चाहिँ आउँछ है त अटोमेटिक। अनि त्यो प्रोसेसलाई हामीले के भन्छ, सिआइसिडी पाइपलाइन भन्छ है त। कन्टिन्युस इन्टिग्रेसन, कन्टिन्युस डिप्लोइमेन्ट भन्छ है त। तपाईँले केही चेन्ज गर्ने बित्तिकै उता डिप्लोय हुने है त अटोमेटिक। तपाईँको अपडेट टास्क त्यहाँ छैन नि त, अपडेट के छ त फङ्सनको नाम टु do list भन्नु छ। तपाईँले लाइन नम्बर 13मा अपडेट टु do list भनेर हान्नु पऱ्यो। एकचोटि ट्राई गर्नु त, अब त्यो फाइललाई सेभ गर्नु, सेभ भयो त्यो फाइल र इररमा हेर्नु त। अब तपाईँको त्यो फाइल सेभ भएको छैन, त्यो भिएस कोडको सेभ गर्नु न फाइल, स्क्रिप्ट.js सेभ भएको छैन। के भन्नु, cannot read properties of null setting inner at के भन्दैछ, इनर एचटिएमएल हो नि त, इनर मात्र होइन नि त। लाइन नम्बर 19मा इनर एचटिएमएल हो, त्यो हो। फेरि ट्राई गर्नु।
अब अर्को के आयो इरर? त्यहाँ हेर्नु त के आयो, नो इरर भनौँ, ट्राई हान्नु त एकचोटि। Can't set properties of null setting inner HTML. कहाँ छ अर्को तल छ, हेर्नु त एकचोटि। लाइन नम्बर कति 19मा भनिरहेछ, 19मा जानु। के छ to do list dot inner HTML। ठिक छ, त्यो छ। किन भएन एकचोटि यो कोड मिस्टेक गर्नुभयो कि तपाईँले त्यो डकुमेन्ट डट गेट एलिमेन्ट तपाईँको HTML जाँदा त्यो टु do list भन्ने छ त्यहाँनिर के छ, to do list L small छ नि त त्यो 19 नम्बरमा। के भनौँ next, completed is not define line number 47मा। अब त्यो तपाईँले भ्यारिएबल राख्नु पऱ्यो नि त त्यहाँनिर लाइन नम्बर 44मा const completed is equal to के भयो, एड भयो const completed is equal to
Const save गर्नु न, सेभ भएको।
के छ के भन्नु त, Can't set properties of null setting text content. तपाईँको त्यहाँ एकदम सानो सानो मिस्टेकहरू भइरहेछ धेरै। जस्ट के गर्नु भन्दाखेरि एकचोटि मेरो गिटहबको कोडसँग कम्पेयर गर्नु है त। यो त्यहाँनिर हेर्नु त तपाईँको त्यो मेरो गिटहबको कोडसँग लाइन बाई लाइन कम्पेयर हान्नु एकचोटि, तपाईँको त्यहाँ मिस्टेक भइरहेछ हल्का है। नेक्स्ट कसको छ एकचोटि हेरौँ है त। अब ठिक छ, अलिकति छिटै गरौँ होला है त, हाम्रो क्लास छ 10 बजेबाट। ठिक छ, लाइक यो कुरा हो, लाइक एकचोटि यो रेकर्डिङ्स हेर्नु है त, यदि लाइक त्यो प्रोडक्सनमा कसरी अपलोड गर्ने त्यो अलिक नलेज भएन भने त्यो कुरा छँदैछ। अनि केही प्रब्लम हुँदा ग्रुपमा सोद्धा नि भइहाल्यो है त। यो एकचोटि ट्राई गर्नुहोस्। अनि जुन तपाईँको सर्टिफिकेसनको लागि चाहिँ एउटा सानो प्रोजेक्ट गर्नुपर्ने हुन्छ, लाइक यस्तै एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ तपाईँले। त्यसको बारेमा इन्फर्मेसन तपाईँलाई चाहिँ ग्रुपमै आउँछ है त, आज भोलिमा आउँछ। अनि प्रोजेक्टलाई कहाँ मेल गर्ने, कसरी गर्ने त्यो पनि आउँछ है त। अनि तपाईँले बनाएको प्रोजेक्ट यदि कम्प्लिट अहिले होस्ट पनि भयो भने चाहिँ त्यो लिङ्क चाहिँ ग्रुपमा सेयर गरिदिनु है त, अरूले पनि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ है त। र ठिकै छ, लाइक यति गरौँ होला अहिले। अनि अब हाम्रो नेक्स्ट क्लास छ। अनि अब यो जाभास्क्रिप्ट यो सिकेपछि अब के सिक्ने भन्ने क्वेसन आयो भने चाहिँ नोड जेएसको वर्कसप भइरहेछ आजबाट, त्यो जोइन गर्नु है त।
भइदिइसकेपछि अब नोड जेएस सिक्नु, अनि त्यसपछि अरूको वर्कसप आउँछ, त्यो पनि सिक्दा भयो है त। ठिकै छ, देखाउनु न, केही इरर आएको छ भने देखाउँदा भयो है त। अब त्यहाँ एकाउन्ट बनाउनु न। कन्टिन्यू विथ गिटहब गर्दा भयो। अलरेडी छ भन्दैछ कि अब उसले। डाइरेक्ट लगइन हान्नु न त, लगइन गर्नु त, माथि लगइन जानु त त्यहाँ। त्यसो लगइन दियोस् अलरेडी लगइन विथ इमेल गर्नु त एकचोटि। त्यसो like login add new GitHub गर्नु न। नेक्स्ट के गर्नु, लाइक त्यो ड्यासबोर्डमा जानु त, यतापट्टि त्यो भर्सलको आइकन छ, त्यसमा क्लिक गर्नु त। अझै माथि, अझै लेफ्ट साइडमा त्यो भर्सलको आइकन छ त्यहाँनिर, यता अझै लेफ्टको त्यो कालोवाला आइकन छ नि, त्यो लोगो, त्यो क्लिक गर्नु त, त्यहाँ गएर एड न्यूमा जानु, राइट साइडमा चाहिँ एड न्यू भन्नु, प्रोजेक्ट के भयो, ठिक छ। लाइक त्यो कुरा चाहिँ ल ठिकै छ, लाइक त्यो ट्राई गर्नु नि, भएन भने भन्नु न। र आज हामी लाइक यति नै गरौँ होला, अब हाम्रो नेक्स्ट क्लास छ है त। सो सबैलाई गुड नाइट, टेक केयर है त।